धेरै धेरै
आउनुहोस्, हामी प्रार्थना सुरु गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, यो समय जुन तपाईँले हामीलाई दिनुभएको छ। फेरि पनि तपाईँको उपस्थितिमा हाम्रो शिर झुकाउँदै तपाईँलाई दण्डवत गर्दै फेरि पनि प्रभु हामी तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँलाई विशेष गरी आजको दिनको लागि धन्यवाद, यो समयको लागि धन्यवाद। र जसै तपाईँको उपस्थितिमा हामी आएका छौँ, पवित्र आत्मा हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। पवित्र आत्मा तपाईँले यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले हामीलाई लुकाएर राख्नुहोस्। जसै तपाईँको उपस्थितिमा आएर हामी आफूलाई समर्पण गर्छौँ। प्रभु, यस बिहानको घडी अझ हामी प्यारो प्रभु यस बिहानको घडी अनि विशेष गरी प्यारो प्रभु हामी त्यो छोरी अनि प्रभु त्यो परिवारलाई सम्झन्दछौँ जसलाई प्रभु तपाईँले अनि तपाईँको राज्यमा लिएर जानुभयो। अनि प्रभु त्यो शोकित परिवारलाई हामी तपाईँको हातमा हामी समर्पण गर्छौँ। र जसै तपाईँको उपस्थितिमा हामी आयौँ अनि प्रभु आज साँच्चै नै त्यो छोरीको जीवनको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले प्रभु आज जे अनि गर्नुहुन्छ अनि प्रभु आज ती कुराहरू सबै तपाईँको योजना र इच्छा अनुसार हुन्छ। अनि साँच्चै नै प्रभु तपाईँ कति भलो हुनुहुन्छ, कति असल हुनुहुन्छ अनि तपाईँले कति धेरै प्यारो प्रभु तपाईँको छोराछोरीहरूको वास्ता गर्नुहुन्छ। अनि तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद प्रभु। यो समयहरू जो तपाईँले प्रभु आज साँच्चै नै तपाईँको वचनमा लेखेको छ, आज धर्मीजनहरूलाई तपाईँले उठाएर लानु हुँदैछ तर मानिसहरूले वास्ता गर्दैन भनिकन लेखेको छ। अनि साँच्चै नै प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई आज कतिजनालाई अनि यसरी प्यारो प्रभु तपाईँले लानु हुँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र साथै प्यारो प्रभु आज हामी हरेकलाई पनि दिन प्रतिदिन प्रभु आज तयारी भई प्यारो प्रभु आज जिउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। हामी हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् प्यारो प्रभु। दिन प्रतिदिन तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्यारो प्रभु हाम्रो सबै कुराहरूमा प्रभु आज साँच्चै नै आज हामीलाई पनि हाम्रो हिँडाइमा, हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो प्यारो प्रभु उठाइ बसाइदेखि लिएर सबै क्षेत्रमा प्यारो प्रभु हामी पनि यसरी तपाईँको उपस्थितिमा आज सतर्क भएर, होसियारी भएर, तयारी भइकन रहनमा तपाईँले सहायता गर्नुहोस्। अनि यसरी प्यारो प्रभु तपाईँको बाटो यानि तपाईँको मार्गलाई हेर्दै जिउनमा पनि तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै हामी विशेष गरी आजको सम्पूर्ण अनि प्रभु त्यो सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। तपाईँले यो सम्पूर्ण सर्भिसमा नै प्यारो प्रभु आज पास्टर पीकेलाई, पास्टर आलेफलाई अनि यो सम्पूर्ण सेवकाईहरू असल प्रकारले प्यारो प्रभु आज सञ्चालन हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ यस बिहानको घडी फेरि पनि त्यो छोरीको जीवनको लागि। र प्रभु आज त्यो शोकित परिवारहरूलाई प्रभु तपाईँको आज छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। त्यो शोकित परिवारलाई तपाईँको प्यार प्रभु आज साँच्ची नै तपाईँको बाहुलीमा तपाईँले लुकाएर राख्नुहोस्। तपाईँको शान्ति प्रभु हामी साँच्ची नै त्यो परिवारमा हामी रिलिज गर्छौँ। तपाईँको पिस र तपाईँको कम्फर्ट प्यारो प्रभु तपाईँले आज प्यारो प्रभु त्यो छोरीहरू परिवारलाई प्रभु तपाईँले दिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद प्यारो प्रभु। आज साँच्ची नै धर्मीजनहरू प्यारो प्रभु जे यसरी उठाइ लाँदै गर्दाखेरि अनि प्रभु तपाईँको छोरीले आज जति पनि लगानीहरू गरेका छन् अनि जति पनि सिडहरू प्लान्ट गरेका छन् प्यारो प्रभु, र प्रभु आज त्यो सिडहरूद्वारा चाहिँ तपाईँले मल्टिपल फ्रुट्सहरू प्यारो प्रभु अब साँच्ची नै अनि प्यारो प्रभु आज साँच्ची नै उत्पन्न हुन्छ भनिकन, फल फलाउँछ भनिकन हामी विश्वास गर्छौँ। आज साँच्ची नै यो सिड चाहिँ प्रभु यसै रोपिएको छैन प्यारो परमेश्वर पिताजी, तर प्यारो प्रभु आज यो सिडद्वारा चाहिँ प्यारो प्रभु आज धेरै अरू फलहरू अनि फल्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरूको लागि जो तपाईँले हामीलाई अनि प्रभु आज दिनुभएको छ। र म विशेष गरी आज टाढा नजिकबाट यात्रा गरेर प्रभु त्यहाँ गएर अनि जतिजनाहरूले अनि प्रभु यो सेवकाईमा सहभागी हुन्छन्, यो सम्पूर्ण सेवकाईमा नै तपाईँको प्रभु हामी फेभर माग्छौँ। यो सम्पूर्ण सेवकाईमा तपाईँको प्यारो प्रभु आज फेभर यानि डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँले साँच्चै नै तपाईँको फेभर तपाईँले दिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि जसै हामी तपाईँको उपस्थितिमा प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आयौँ, अब यो समयलाई तपाईँले लिनुहोस्। हामीलाई पनि प्रभु आज हामीले के के र कसरी प्रार्थना गर्नुपर्ने त्यो तयारी भई प्रभु तपाईँको उपस्थितिमा आउन सकौँ। हाम्रो प्रभु एक एकवटा हाम्रो अङ्ग, हाम्रो इन्द्रिय, हाम्रो गल्ती, हाम्रो भुल, हाम्रो पाप अपराधलाई पनि तपाईँले क्षमा गरी हामीलाई धोई, हामी पखाली प्रभु आज शुद्ध सिद्ध र पवित्र गरी अनि प्रभु आज हामीलाई पनि प्रभु तपाईँको उपस्थितिमा आउने अनि प्रभु अनुमति दिनुहोस्। किनभने प्रभु आज साँच्चै नै बिना पवित्रता प्यारो प्रभु आज साँच्चै नै हामी तपाईँलाई पुज्न सक्दैनौँ, देख्न सक्दैनौँ, तपाईँको उपस्थितिमा हामी आउन सक्दैनौँ प्यारो प्रभु। किनभने तपाईँको वचनले हामीलाई भन्दछ तिमीहरू पवित्र हव, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। अनि सो प्यारो प्रभु तपाईँको वचनले मेरो नजिकमा आइज, किनभने प्रभु म तेरो अनि जसै हामी नजिकमा जान्छौँ भने तपाईँ हाम्रो नजिकमा आउनुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। अनि प्रभु आज साँच्चै नै प्रार्थना प्रभु आज यस्तो एउटा अनि प्यारो प्रभु एउटा माध्यम, एउटा यस्तो एउटा अनि प्रभु आज क्षेत्र हो जसमा चाहिँ प्यारो प्रभु आज हामी साँच्ची नै अनि प्रभु आज महापवित्र स्थानभित्र हामी प्रवेश गर्न लाग्छौँ। आज महापवित्र स्थानभित्र प्यारो प्रभु हामी साँच्ची नै अनि प्रोग्रेस गर्छौँ प्यारो प्रभु। र त्यो क्षेत्र, त्यो ठाउँमा आज साँच्ची नै पुगी अनि अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन प्रभु यही विनय बिन्ती र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। र जसै हामी प्रभु आज विभिन्न विषयहरूको निम्ति अनि अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लाग्छौँ, पवित्र आत्मा तपाईँकै गाइडेन्समा, तपाईँको इन्स्ट्रक्सनमा, तपाईँको डिरेक्सनमा तपाईँले हामीलाई प्रार्थना गर्न तपाईँले हामीलाई सिकाउनुहोस्। आज आत्माको भरिपूर्णमा, अभिषेकमा, अगुवाईमा हामीले कसरी प्रार्थना गर्नुपर्ने पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्, ताकि हाम्रो शब्दहरू चाहिँ प्रभु आज हाम्रो होइन तर पिताको भएको होस् अनि पुत्रको भएको होस् प्यारो प्रभु, र पवित्र आत्माको अगुवाईद्वारा उत्पन्न भएका शब्दहरू हुन सकौँ, ताकि प्यारो प्रभु आज हरेक शब्द चाहिँ प्यारो प्रभु आज साँच्चै नै स्वर्गीयले नै प्यारो प्रभु आज प्यारो प्रभु आज साँच्चै नै लेखेको प्यारो प्रभु आज प्यारो प्रभु स्वर्गीयले नै प्रभु आजको दिनको निम्ति अपोइन्ट गरेको प्यारो प्रभु आज जसरी त्यो म्यान्युस्क्रिप्टहरूलाई प्यारो प्रभु आज लेखे जस्तै प्यारो प्रभु, र सो आजको निम्ति त्यो प्रार्थनाको विषयहरू चाहिँ आज सबै स्वर्गीयले अनि हस्तक्षेप गरेको होस्। र जसै हामी प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छौँ प्रभु तपाईँको महिमा।
तपाईँको शक्ति, तपाईँको वैभव, तपाईँको काम अनि प्यारो प्रभु आज साँच्ची नै प्रकट हुन लागेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ। अनि यो समय प्यारो प्रभु हामी घरिघरि पाउँदैनौँ। यो समय प्यारो प्रभु आज साँच्ची नै हाम्रो निम्ति आज अति नै बहुमूल्य छ। अनि यो समय प्यारो प्रभु आज जो तपाईँले दिन भएको छ, यो सम्पूर्ण समयबाट चाहिँ प्रभु तपाईँ नै प्यारो परमेश्वर महिमित हुनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। We thank you, Lord. प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद र धन्य धन्य धन्यको भन्छौँ, किनभने प्रभु तपाईँ योग्य, अति योग्य परमेश्वर हुनुहुन्छ। अनि प्रभु तपाईँलाई धन्य धन्य र धन्यको भन्छौँ प्यारो परमेश्वर। तपाईँलाई प्रभु आज सारा आदर र महिमा स्वयं तपाईँ हामी परमेश्वरलाई मात्र दिन्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु तपाईँले दिन भएको एक एकवटा हात हतियारहरूलाई हामी प्रभु यो समयमा धारण गर्छौँ। आज प्रभु मुक्तिको टोपदेखि लिएर आज धार्मिकताको छातीपातालाई हामी पहिरन्छौँ, सत्यताको पटुकाले आफ्नो कम्बरलाई कस्छौँ र त्यसरी नै मेलमिलाप, शान्ति र सुसमाचारको जुत्तालाई हामी पहिरन्छौँ। र त्यसरी नै प्यारो परमेश्वर पिताजी, हामी प्यारो परमेश्वर पिताजी आज साँच्ची नै तपाईँले दिन भएको प्यारो प्रभु विश्वासको, चङ्गाईको, छुटकारा, जीवन सुरक्षाको र जीवनको ढाललाई लिई प्यारो प्रभु र तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई हामी तपाईँको उपस्थितिमा अन्तर्विन्ती र प्रार्थना गर्न आएका छौँ। र यो समयमा साथै प्रार्थना गर्दै गर्दाखेरि आज ख्रीष्टको स्वरूपलाई हामी धारण गर्छौँ, ज्योतिको कावचलाई हामी पहिरन्छौँ प्यारो परमेश्वर। र साथै प्यारो प्रभु तपाईँको आत्मिकी फलहरूले अझ तपाईँमा भएको दान वरदान त्यो चरित्रहरूले प्रभु हामी सुशोभित भई तपाईँको उपस्थितिमा आउँछौँ, ताकि प्रभु हामीले साँच्ची नै प्रार्थनाहरू र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अझ तपाईँको स्वभावलाई, तपाईँको प्यारो प्रभु चरित्रलाई अनि प्यारो प्रभु आज तपाईँको प्यारो प्रभु आज दर्शनलाई, प्यारो प्रभु त्यो कमिसनलाई लिकन प्यारो प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्न सकौँ भनिकन हामी प्रभु यो विषयलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिन भएको छ प्यारो प्रभु, यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गरिदिनु होस्। र धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई अनि प्रभु तपाईँकै हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ ख्रीष्ट येशूको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रो यहाँ सिस्टर अञ्जली हुनुहुन्छ, तपाईँले प्रार्थना गरिदिनुहोस् ल सिस्टर अञ्जलीले। अनि 5 बजीसम्म ल, 5 बजीसम्म ल।
परमेश्वर पिता परमेश्वर बाबा, आज हामी प्रभु आज यस ठाउँको लागि प्रभु, यस जग्गाको लागि हामी प्रार्थना गर्छौँ प्रभु। हामी बसेको जति पनि जग्गा प्रभु, यो ओ राबा शान्दा रा राबा शाखा रामा राबा शेन्दे रे रे पवित्र आत्मा परमेश्वर पिता प्रभु, यो बर्मेकलाई प्रभु तपाईँको हातमा, कालिम्पोङलाई तपाईँको हातमा राख्छौँ। ओ पवित्र परमेश्वर बाबा प्रभु, तपाईँको रगत लगाउँदैछौँ यो ठाउँहरूमा प्रभु। परमेश्वर पिता प्रभु, आज साँच्चै नै पिता परमेश्वर पिता, आज प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो मानिसहरूको लागि, हाम्रो जातिहरूको लागि बाबा। परमेश्वर पिता पवित्र आत्मा परमेश्वर बाबा, आज हाम्रै आँखाको अगाडि प्रभु आज हाम्रो मानिसहरू प्रभु आज उनीहरूको आत्माहरू नष्ट भइरहेको छ बाबा। हामी प्रभु तपाईँमा अन्तर्विन्ती गर्छौँ परमेश्वर पिता प्रभु। आज परमेश्वर पिता प्रभु, आज कतिले प्रभु आज कति आज जानलाई प्रभु आज तपाईँको कुराहरू, तपाईँको वचनहरू आज हामीले छिनाएका छौँ प्रभु। अनि परमेश्वर पिता कतिले प्रभु त्यो वचनहरूलाई, तपाईँको वचनलाई लिन सकेको छैन। ओ प्रभु हामी प्रार्थना गर्छौँ, कतिले बुझ्न सकेको छैन प्रभु। आज हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, दोस्रो कोरिन्थी 4:4 वचन अनुसार उनीहरूको देवहरूले प्रभु उनीहरूको आँखालाई अन्ध तुल्याएको छ। त्यो घुम्टो लगाएको कारण प्रभु उनीहरूमा त्यो घुम्टोहरू हटाइदिनुहोस् परमेश्वर पिता प्रभु। तपाईँले त्यो आत्मिक आँखाहरू एक एकको प्रभु तपाईँले खोलिदिनुहोस्।
परमेश्वर बुबा, हामी प्रार्थना गर्छौँ पवित्र आत्मा प्रभु, आज साँच्चै नै प्रभु हाम्रो मानिसहरू चाहिँ प्रभु आज त्यत्तिकै प्रभु मर्नु हुँदैन, उनीहरूको आत्मा प्रभु त्यत्तिकै नष्ट हुनु हुँदैन बुबा। परमेश्वर हामी प्रार्थना गर्छौँ पवित्र आत्मा प्रभु, आज एक एकले प्रभु आज तपाईँमा फर्किआउन पर्छ प्रभु। तपाईँको वचनले भन्दछ ओ प्रभु, आज अन्तको दिनमा चाहिँ हरेकले घुँडा टेक्नेछ, हरेक जिब्रोले बोल्नेछ भनेर बुबा तपाईँको नाउँलाई पुकारा गर्न सकेको होस्, तपाईँको आवाजलाई प्रभु थाहा गर्न सकेको होस्, तपाईँ सत्य, तपाईँ मात्र एकमात्र जिउँदो सत्य परमेश्वर भनेर उहाँले जान्न र बुझ्न सकेको होस् बुबा। परमेश्वर बुबा प्रभु उनीहरूको प्रभु बुद्धि ज्ञान समझ दिनुहोस् परमेश्वर पिता। परमेश्वर बुबा आज साँच्चै नै प्रभु आज हामी प्रार्थना गर्छौँ पवित्र आत्मा परमेश्वर प्रभु, आज हाम्रो कालिम्पोङमा तपाईँको ठुलो राज्य आउन सकेको होस् परमेश्वर पिता। आज हाम्रो कालिम्पोङमा प्रभु तपाईँको काम शक्तिशाली कामहरू हुन सकेको होस् परमेश्वर पिता। प्रभु एक एकले नै प्रभु तपाईँलाई मेरो उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता भनिकन आफ्नो जीवनमा धारण गर्न सकेको होस् पवित्र आत्मा परमेश्वर पिता। प्रभु एक्सेप्ट गर्न सकेको होस् एक एकले नै प्रभु परमेश्वर पिता। आज हाम्रो बर्मेकमा प्रभु यति साह्रो पूजापाठहरू, तन्त्र मन्त्रको कुराहरू छ, मूर्ति पूजाहरू छ प्रभु। यो बर्मेकमा एकदमै प्रभु महादेव धाम छ प्रभु। आज महादेव उत्रेको प्रभु फर्स्टमा प्रभु आज त्यो प्रभु बर्मेकमा चाहिँ ठुलो मानेको छ प्रभु यो धामलाई प्रभु। आज यसरी ठाउँ ठाउँबाट प्रभु आज पूजापाठ गर्न आउँछ प्रभु। आज यति साह्रो प्रभु साउनको बेलामा यति साह्रो ठुलो ठुलो पूजाहरू हुन्छ, यति साह्रो भिड हुन्छ प्रभु। आज हामीलाई त्यो देख्दै गर्दाखेरि गाडीको भिड, मान्छेको भिड देख्दै गर्दा हाम्रो हृदयहरू यति साह्रो प्रभु घोच्दछ प्रभु। परमेश्वर मानिसहरू यति साह्रो अन्धो भएको छ। आज परमेश्वर पिता हामी प्रार्थना गर्छौँ बुबा, आज साँच्ची नै एक एकले नै प्रभु आज साँच्ची नै बर्मेकमा प्रभु आज बर्मेकद्वारा प्रभु आज साँच्ची बर्मेकमा चाहिँ तपाईँको ठुलो काम भएर जानुपर्छ प्रभु। आज साँच्ची नै उनीहरूको विश्वासहरू त्यो देवधाममा होइन प्रभु, त्यो ढुङ्गाहरूमाथि होइन प्रभु, मूर्तिमाथि होइन बुबा, तपाईँ सत्य परमेश्वरमाथि उनीहरूले विश्वास राख्न सकेको होस् बुबा। परमेश्वर उनीहरूले साँच्चै नै प्रभु हृदयभित्रबाट चाहना गर्न सकेको होस्, सत्य चाहिँ के रहेछ भनेर उहाँले जान्न सकेको होस् बुबा। आज उनीहरूले सत्य खोजिरहेको छ, उनीहरूले उद्धार र मुक्ति खोजिरहेछ, शान्ति खोजिरहेछ प्रभु। त्यो ढुङ्गा मुढामा प्रभु, त्यो मूर्तिमा प्रभु शान्ति छैन प्रभु, उद्धार र मुक्ति छैन। केवल परमेश्वर तपाईँमा मात्र शान्ति र उद्धार र मुक्ति छ भन्ने कुराहरू उहाँहरूलाई जान्न र बुझ्न दिनुहोस् बुबा। प्रभु हामी प्रार्थना गर्छौँ आज प्रभु यो महादेव धामलाई मान्छेहरूले यति साह्रो मानेको छ यो बर्मेकमा। आज प्रभु सिक्किम भेगबाट, आज प्रभु दार्जिलिङबाट, कालिम्पोङबाट, थुप्रै ठाउँहरूबाट यसरी भिडको भिड आउँदछ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु तपाईँमा परमेश्वर पिता, आज प्रभु आज साँच्ची नै प्रभु परमेश्वर त्यो भिडहरू प्रभु हटेर जानुपर्छ, उनीहरूको त्यो विश्वास हटेर जान सकेको होस्। समय प्रभु तपाईँ परमेश्वरको नाउँलाई पुकारा गर्न सकेको होस्, तपाईँ सत्यलाई चिन्न सकेको होस् प्रभु। हाम्रो बर्मेकमा धेरै प्रभु यसरी परमेश्वर पिता साई मण्डलीहरू छ बुबा। आज उनीहरूले गठन गरेर हिँड्ने एकतामा हिँडिरहेको छ प्रभु। उनीहरू यति साह्रो युनिटी छ प्रभु परमेश्वर पिता, त्यो युनिटीहरू उनीहरूको सबै त्यो प्रभु टुटेर गएको होस्, उनीहरूको युनिटीमा फुटहरू आएको होस् प्रभु, अन्यलता आएको होस् प्रभु, कुनै कुरो पनि नमिलेको होस् उनीहरूमा प्रभु, उनीहरूको प्रेसिडेन्ट सेक्रेटरीहरूमा कुनै कुरोहरू नमिलेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ त्यो जुन उनीहरूको सेक्रेटरी प्रेसिडेन्टहरू छ प्रभु, उनीहरूले नै तपाईँ परमेश्वरलाई धारण गर्न सकेको होस् बुबा। हामी प्रार्थना गर्छौँ आज पिता परमेश्वर यति साह्रो यो ठाउँको मानिस कठोर तपाईँ कठोर भएर गएको छ, उनीहरूले यति साह्रो मूर्तिमाथि भरोसा गर्छ प्रभु, यति साह्रो उनीहरू प्रभु विश्वासमा उनीहरूको देवी देवतामाथि विश्वासमा अडिएको छ बुबा। परमेश्वर पिता उनीहरू यति साह्रो प्रभु आज ओ प्रभु बेङ्गलोरतिर गएर उनीहरू यति साह्रो भक्त गर्छ। ओ प्रभु आज उनीहरूले प्रभु साँच्चै नै यति साह्रो खर्चपात गर्छ। उनीहरूमा भई नभई प्रभु उनीहरू त्यो ठाउँमा वर्षमा एकचोटि भए पनि पुग्छ प्रभु। ओ प्रभु त्यो उनीहरू यति साह्रो भक्त छ प्रभु। हाम्रो बर्मेकमा यति साह्रो दुष्टको अन्धकारको शक्तिहरू छ बुबा। तपाईँ यीशुको नाउँमा त्यो सबै कुराहरू हटेर गएको होस्। तपाईँ यीशुको रगत लाउँदैछ, पवित्र रगत यो बर्मेक एरियामा, यो भेगमा प्रभु। आज पिता परमेश्वर बुबा हामीलाई यस्तो ठाउँमा राख्नु भएको छ प्रभु, हामीलाई त्यसै राख्नु भएको छैन बुबा। आज तपाईँमा अन्तर्विन्ती चढाउनको लागि, प्रार्थना गर्नको लागि हामीलाई यसरी यो ठाउँमा राख्नुभयो, धन्यवाद छ बुबा। प्रभु आज धेरैजना हाम्रो आँखाको अगाडि मरेर गए प्रभु। आज हामीले प्रार्थना त गरिरहेको छौँ प्रभु, तर तपाईँको वचनले भन्दछ बोलाएको धेरै छ, सुन्नेको थोरै छ भनेर प्रभु। आज तपाईँको इच्छा र तपाईँको योजनामा प्रभु सबै कुराहरू पुरा भएको होस् बुबा। परमेश्वर पिता हामी प्रार्थना गर्छौँ बुबा। परमेश्वर हामीले दिन प्रतिदिन मागिरहेको छौँ प्रभु, यो ठाउँको मानिसहरूलाई, यो जग्गाको मानिसहरूलाई प्रभु, हाम्रो भेगको मानिसहरूलाई, ओ प्रभु हाम्रो कालिम्पोङलाई मागिरहेको छौँ, हाम्रो बर्मेक एरियालाई, भेगलाई मागिरहेको छौँ। हाम्रो जति पनि कमान भेगहरू छ प्रभु हामीले मागिरहेको छौँ। परमेश्वर तपाईँले भन्नुभयो मत्ती 7:7 माग त म दिनेछु, खोज त भेटाउनेछौ, गजगज तिमीहरूको निम्ति उघारिनेछ भनेर। त्यो विश्वासलाई लिएर प्रभु हामी तपाईँमा अन्तर्विन्ती प्रार्थना गरिरहेको छौँ। तिमीहरूमा रायोको दाना जस्तो विश्वास छ भने पनि त्यो पहाडलाई हटिजा भन्दा पनि हटिजानेछ भनेर भनेको प्रभु। आज हामीमा त्यो रायोको दाना जस्तो विश्वास छ भने पनि साँच्चै नै बुबा सबै कुरोहरू सफलता भएर जानेछ, त्यो पहाड जस्तो कुराहरू पनि हटेर जानेछ बुबा। प्रभु हामीले वर्षौँ वर्षौँ भयो यसरी अन्तर्विन्ती प्रार्थना गरेको, तपाईँले देख्नु भएको जान्नु भएको छ प्रभु।
Yes.
एक न एक दिन चाहिँ हामीलाई विश्वास तपाईँमा भरोसा राखेको छौँ हामी बाँचुन्जेल प्रभु। आज कतिजना यसरी बाँचेको छ, तर पनि हामी नरहला यो संसारमा प्रभु, तर पनि प्रभु हामीले छरेको बिउहरू चाहिँ उम्रिनेछ भनेर तपाईँमा विश्वास र भरोसा हामी राखेको छौँ बुबा। त्यो फलहरू चाहिँ एक दिन फल्नेछ भनेर बुबा। आज हाम्रो बाजे बराजुहरू धेरैजना बितेर जानुभयो, उहाँले धेरै यो ठाउँमा सङ्घर्ष गर्नुभएको थियो। अन्तर्विन्ती प्रार्थना, घुँडा धसी धसी प्रार्थना, घन्टौँ प्रार्थना गर्नुभएको थियो प्रभु। आज त्यो कुराहरू, त्यो फलहरू आज हामीले देखेको छौँ। त्यो फल चाहिँ आज हामी नै हौँ प्रभु। आज साँच्चै नै पिता त्यसरी नै हामी पनि नरहला प्रभु, तर परमेश्वर आज त्यो फलहरू चाहिँ फलेर अवश्य फलेर जानेछ। हामीले छरेको सिडहरूद्वारा चाहिँ अवश्य नै प्रभु असल फलहरू फल्नेछ भन्ने हामी विश्वास भरोसा तपाईँमा राखेको छौँ बुबा। परमेश्वर पिता आज हामीले धेरै विशेष साँच्चै नै बोझ लिएर, दर्शन लिएर तपाईँमा अन्तर्विन्ती प्रार्थना गर्दै आएको छौँ बुबा। हाम्रो घरानाको लागि, हाम्रो परिवारको लागि, आफन्त जनको लागि, हाम्रो मानिसहरू, हाम्रो जातिहरूको लागि हामी धेरै प्रार्थना गरिरहेको छौँ बुबा। हाम्रो प्रार्थनाको उत्तर चाहिँ एक न एक दिन तपाईँले दिनुहुन्छ नै भनिकन तपाईँमा विश्वास र भरोसा राखेको छौँ बुबा। परमेश्वर पिता तपाईँ चाहिँ प्रभु अनसुनी कहिले पनि गर्नुहुन्न, अनदेखी कहिले गर्नुहुन्न प्रभु। तपाईँ चाहिँ साँच्चै नै जिउँदो हुनुभएको कारणले गर्दा प्रभु तपाईँले हाम्रो हरेक कुरालाई साँच्चै देख्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ बुबा। प्रभु तपाईँले हाम्रो हृदयको कुरालाई, हृदयको जाँच गर्ने मात्र हुनुहुन्छ, कहिले पनि तपाईँले मानिसको पक्षपात गर्नुहुन्न बुबा। प्रभु हामीले गरेको एक एक प्रार्थना तपाईँले देख्नु भएको छ, जान्नु भएको छ बुबा। परमेश्वर तपाईँको छोराछोरीले गरेको प्रार्थना चाहिँ तपाईँले कहिले पनि अनसुनी गर्नुहुने छैन प्रभु।
Yes, Lord. Yes, Lord.
हाम्रो एक एक प्रार्थनाको उत्तर तपाईँले दिनुहुने नै छ भनिकन हामी तपाईँमा विश्वास भरोसा राखेको छौँ बुबा। परमेश्वर पिता प्रभु आज साँच्चै नै पिता पवित्र आत्मा परमेश्वर बुबा, आज यो बर्मेकमा तपाईँको ठुलो राज्य आउनेछ भनिकन हामीले विश्वास भरोसा गरेको छौँ। हामीले प्रभु आज साँच्चै नै परमेश्वर पिता हाम्रो सेवाकाईमा जाँदाखेरि अनि प्रभु अब घरमा रहँदाखेरि हामीले धेरै प्रार्थना चढाएको छौँ, तपाईँलाई अन्तर्विन्ती गरेको छौँ बुबा। तपाईँले देख्नु भएको छ बुबा।
परमेश्वर पिता, आज साँच्चै नै हामीमा तपाईँमा माग गरिरहेछौँ। हाम्रो माग चाहिँ अवश्य नै तपाईँले पुरा गरिदिनुहुन्छ भनिकन तपाईँमा विश्वास राखेको छौँ बुबा।
ज्यू
परमेश्वर पिता, हाम्रो यो कालिम्पोङमा प्रभु तपाईँको नाउँमा छुटकारा आउनेछ भनिकन विश्वास भरोसा गरेको छौँ। यो कालिम्पोङमा तपाईँको ठुलो राज्य आउनेछ भनिकन प्रभु हामीले विश्वास भरोसा गरेको छौँ।
ज्यू।
परमेश्वर पिता, हाम्रो यो ठाउँहरूमा, हाम्रो जग्गाहरूमा, हाम्रो कालिम्पोङमा प्रभु पवित्र आत्मा परमेश्वर पिता प्रभु धेरै पापको कुराहरू प्रभु आज बढेर गइरहेको छ प्रभु।
ज्यू।
आज कतिजना प्रभु यसरी अब तपाईँको जवानहरू पनि प्रभु आज यति साह्रो नाश भएर गइरहेको छ बुबा। प्रार्थना गर्छौँ बुबा, आज हाम्रै मानिसहरू प्रभु, हाम्रै जातिहरू प्रभु परमेश्वर पिता तपाईँको जन छोराछोरीहरू कतिजना प्रभु आज फोन मार्फत प्रभु उनीहरूले प्रभु यति साह्रो भुल पाप अधर्म गरिरहेको छ बुबा।
ज्यू।
परमेश्वर पिता प्रार्थना गर्छौँ हो परमेश्वर बुबा, आज विशेष गरी हाम्रो नानीहरूलाई त्यो इन्टरनेटबाट प्रभु, फोनद्वारा प्रभु आज तपाईँले छुटकारा दिनुहोस्। फोन मार्फत प्रभु विभिन्न कुरा हेर्नेबाट प्रभु तपाईँले छुटकारा दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ बुबा। आज यिनीहरूको जीवनमा जति पनि त्यो फोनको लतहरू दुष्टले हालिदिएको छ बुबा, यीशु तपाईँको नाउँमा छुटकारा प्रभु, तपाईँको भय आएको होस् एक एकको नानीहरूको जीवनमा प्रभु। आज साँच्चै नै परमेश्वर पिता, आज त्यो गल्ती चाहिँ प्रभु हामी आमाहरूले बाबुहरूले नै गरेको छौँ। बाबुहरूले भन्दा नि आमाहरूले गल्ती गरेको छ, हामीलाई क्षमा गरिदिनुहोस्। हामीले सानो हुँदाखेरि नानीहरूलाई प्रभु फोन दिएको, हातमा फोन दिएको कारणले गर्दा प्रभु त्यो नानीहरू रुँदाखेरि पनि फोन दिएको कारणले गर्दाखेरि प्रभु आज उनीहरू त्यही लतमा परेको छ प्रभु। आज त्यही लतमा परेर उनीहरूले विभिन्न कुराहरू हेर्ने गर्छ प्रभु। आज हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ आज प्रभु नानी गर्भमा आउँदै गर्दाखेरि पनि आज हामीले आमाहरूले प्रभु त्यो फोनै हेऱ्यौँ प्रभु, अनि गर्भमा आइसकेर प्रभु उनीहरू जन्म हुँदाखेरि पनि हामीले उनीहरूको हातमा फोनै दियौँ प्रभु। आज यसरी हाम्रो आमाहरूको ठुलो गल्ती भएको छ, हामीलाई क्षमा गरिदिनुहोस् बुबा।
ज्यू परमेश्वर।
परमेश्वर पिता, आज साँच्ची नै अरू खेलाउनेको सट्टामा आमाहरूले प्रभु त्यो फोन दियो उनीहरूलाई प्रभु। आज इनोसेन्ट उनीहरू बालक त प्रभु, उनीहरू अन्जान थियो प्रभु, तर आमाहरूले नै प्रभु यसरी उनीहरूलाई प्रभु त्यो फोन दिन प्रतिदिन शरीरमा उनीहरू बढ्दै गयो, त्यो फोनले नै उनीहरूलाई प्रभु उनीहरू फोनसँग कनेक्ट हुँदै गयो प्रभु। आज उनीहरू फोनमा कनेक्सन भएको कारणले गर्दा आज उनीहरू साँच्चै नै यो इन्टरनेटमा प्रभु आज साँच्चै नै कनेक्सन हुन पुग्यो प्रभु। तपाईँले हामीलाई क्षमा गरिदिनुहोस्। आज प्रभु त्यो फोन खेल्दाखेरि आज त्यही फोन आज आमाहरूले बाबुहरूले कराइराखेको छ, त्यो नानीहरूलाई कराउँछौँ प्रभु। गल्ती हाम्रै छ बुबा, हामीलाई क्षमा गरिदिनुहोस् परमेश्वर। त्यो इनोसेन्ट नानीहरूलाई प्रभु आज हामीले प्रभु आज साँच्ची नै प्रभु त्यो कुराहरूमा लगायो प्रभु, त्यो लतमा उनीहरूलाई लगायो प्रभु। आज त्यो कुरामा उनीहरू त्योबाट अब प्रभु उनीहरू निस्किन, त्यो लतबाट छुटकारा हुन धेरै कठिनै परिरहेको छ। परमेश्वर पिता तपाईँले शक्ति दिनुहोस् परमेश्वर बुबा, सहायता गरिदिनुहोस् बुबा। परमेश्वर बुबा उनीहरूले प्रभु त्यो फोन मार्फत पनि तपाईँको सेवकाईहरू बस्ने, तपाईँको कुरालाई हेर्ने, तपाईँको वचनहरूलाई हेर्ने प्रभु, तपाईँको कुरालाई बुझ्ने प्रभु नानीहरू बनाइदिनुहोस् प्रभु। परमेश्वर पिता उनीहरूले फोनको कारणले गर्दा उनीहरू सेवकाई जान मान्दैन, डिभोसन गर्न मान्दैन प्रभु। आज उनीहरू धेरै ब्याक भएर गइसकेको छ बुबा। आज उनीहरूमा यति साह्रो ढिट र अट्टिडीको कुराहरू पसेको छ बुबा। उनीहरूले मुख चलाउने, आफ्नो आमा बाबुसँग मुख चलाउने कुराहरू प्रभु तपाईँले साँच्चै नै प्रभु त्यो कुराहरूदेखि अलग गरिदिनुहोस्। तपाईँको भय आएको होस् प्रभु हाम्रो नानीहरूमा पिता परमेश्वर पिता प्रभु। आज परमेश्वर पिता समय छँदै नै तपाईँलाई समय दिने नानीहरू हुनुपर्छ प्रभु। प्रार्थना गर्छ, हामीले दिनदिनै यिनीहरूलाई सिकाइरहेको छौँ, बुझाइरहेको छौँ, तर पनि यिनीहरूले बुझ्न सकेको छैन बुबा। परमेश्वर पिता प्रभु यो नानीहरू चाहिँ एकदमै आज्ञाकारी नानीहरू हुनुपर्छ। अब यो नानीहरू चाहिँ शक्तिशाली नानीहरू हुनुपर्छ। यो जेनेरेसन चाहिँ शक्तिशाली जेनेरेसन हुनुपर्छ बुबा। परमेश्वर बुबा प्रार्थना गर्छौँ प्रभु, अब यो नानीहरूद्वारा तपाईँले अचम्म र उदेकको कामहरू गर्दै लगिदिनुहोस् परमेश्वर पिता।
शक्तिशाली कार्यहरू यो नानीद्वाराहरू हुनुपर्छ प्रभु। एक एक नानीहरूमा तपाईँको अभिषेक खनाइदिनुहोस्, तपाईँको शक्ति आएको होस्, तपाईँको भय आएको होस्, तपाईँको छुटकारा आएको होस्, स्वतन्त्र विजय भएको होस् परमेश्वर पिता। प्रभु चङ्गाई आएको होस्, यिनीहरूको प्राणको भागहरूमा चङ्गाई आएको होस् बुबा। परमेश्वर बुबा तपाईँले सहायता गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, हामी क्षमा माग्छौँ बुबा, यस बिहानी पिता हामीलाई क्षमा गरिदिनुहोस् बुबा परमेश्वर पिता। प्रभु आज परमेश्वर पिता यो प्रभु आज संसारमा धेरै रङ्गी चङ्गिन कुराहरू छ, यस्तो रङ्गिन चङ्गिन कुरा, मोज मस्तीको कुराहरूदेखि घुम्ने फिर्ने कुरादेखि रङ्गिन चङ्गिन कुरा हेर्नेदेखि प्रभु आज राम्रो ब्रान्डेड लुगा जुत्ताहरू लाउनदेखि प्रभु परमेश्वर बुबा अनि परमेश्वर आँखाको अभिलाषा, जीवनको सेखी, शरीरको अभिलाषादेखि प्रभु आज हाम्रो मानिसहरूलाई, हाम्रो जातिहरूलाई प्रभु तपाईँले अलग गरिदिनुहोस् परमेश्वर पिता। प्रभु हामीले कतिचोटि प्रभु संसारको आवेशमा आएर प्रभु हामीले कति गल्तीहरू गरिपठाउँछौँ, त्यो संसारको रङ्गी चङ्गीमा फसेको कारणले तपाईँलाई हामीले पछाडि राख्छौँ प्रभु। ओ प्रभु तपाईँलाई हामीले अगाडि राख्न सिकाउनुहोस् प्रभु, तपाईँलाई अगाडि राखेर हिँड्ने तपाईँले हामीलाई बनाउनुहोस् परमेश्वर। कतिचोटि हामीले तपाईँलाई पछाडि राख्यौँ, हामीलाई क्षमा गरिदिनुहोस् बुबा, क्षमा गरिदिनुहोस् परमेश्वर पिता। हाम्रो आफ्नै खुसी र आफ्नै इच्छा र आफ्नै खुसीमा हामी हिँडेको कारणले गर्दा प्रभु, आफ्नै विचारमा हिँडेको कारणले गर्दा तपाईँलाई दुखी बनाएको छौँ कतिचोटि, हामीलाई क्षमा गरिदिनुहोस् बुबा, हाम्रो मानिसहरूलाई क्षमा गरिदिनुहोस् प्रभु। प्रभु म प्रार्थना गर्छु परमेश्वर पिता, परमेश्वर बुबा आज अब चाहिँ प्रभु हाम्रो मानिसहरू चाहिँ प्रभु यति साह्रो प्रभु आत्मामा अघि बढ्न पर्छ। अब प्रभु हामी यति साह्रो प्रभु समय सकेको समयको अवधिभित्र छौँ पिता। प्रभु अब चाहिँ परमेश्वर पिता हामी प्रभु तपाईँको भय मानेर, तपाईँको डर मानेर प्रभु हिँड्न पर्छ परमेश्वर। दिन प्रतिदिन, दिन प्रतिदिन हामी प्रभु तपाईँमा आज यसरी प्रार्थनामा लागिरहन खाँचो छ, तपाईँको वचनमा लागिरहन खाँचो छ बुबा परमेश्वर बुबा। आज दिन प्रतिदिन चाहिँ हामी तपाईँको चरणमा जान खाँचो छ बुबा परमेश्वर पिता। प्रभु हामी घन्टौँ घन्टौँ तपाईँमा रहन नसक्ला प्रभु, तपाईँको उपस्थिति हामी प्रार्थनामा रहन नसक्ला बुबा, तर पनि प्रभु हामी समय छँदा चाहिँ, समय पाउँदा चाहिँ तपाईँको उपस्थितिमा रहेर घुट्नामा जाने छोराछोरी बन्न सकौँ परमेश्वर, तपाईँमा अन्तर बिन्ती चढाउने हुन सकौँ प्रभु। दानियलले प्रभु 3 पल्ट प्रार्थना गर्दथे प्रभु, उहाँको जीवन यति साह्रो आशिषमय भएर गयो प्रभु, शक्तिशाली भएर गयो परमेश्वर पिता। उहाँले तपाईँको भय मानेको कारणले गर्दा प्रभु आज्ञाकारितामा जिएको कारणले सत्यता र प्रभु आज्ञाकारितामा अनि प्रभु आज पवित्रतामा जीवन जिएको कारणले गर्दा, तपाईँको भयमा जीवन जिएको कारणले गर्दा उहाँको जीवन चाहिँ एकदमै शक्तिशाली आशिषमय भएर गएको छ बुबा। त्यसरी नै आज हामीलाई पनि 3 चोटि त हामी बस्न नसक्ला प्रभु, समय नपाउला, तर पनि बुबा हामी हिँड्दा बस्दा सुत्दा खाँदा तपाईँको सम्झना गर्ने छोराछोरी बनाउनुहोस् बुबा परमेश्वर पिता। हामी संसारमा छौँ, धेरै कुराहरू आज हामीमा आउँछ। आज हामीले घरदेखि लिएर इष्टमित्रदेखि लिएर धेरैलाई सम्हाल्नुपर्छ प्रभु, धेरै कुरो समेट्नुपर्छ परमेश्वर बुबा। त्यसरी नै आज हामीले समय पाउन सक्दैनौँ कतिचोटि प्रभु परमेश्वर बुबा। आज प्रभु र पनि तपाईँको सम्झना गरेर हिँड्ने छोराछोरी हामीलाई बनाउनुहोस्, तपाईँको भय मानेर हिँड्ने छोराछोरी बनाउनुहोस् बुबा परमेश्वर बुबा। म प्रार्थना गर्छु हाम्रो प्रभु कालिम्पोङमा जति पनि मण्डलीहरू छ बुबा, हाम्रो कालिम्पोङ भेगको मण्डलीहरूमा तपाईँले आशिष गर्नुहोस्, ब्लेस गर्नुहोस् परमेश्वर बुबा। परमेश्वर हाम्रो अगुवाई जनहरूको साथमा तपाईँले रहनुहोस्, आशिष गर्नुहोस् परमेश्वर बुबा। प्रभु आज साँच्ची नै परमेश्वर प्रभु तपाईँको भय मानेर प्रभु आफ्नो मण्डलीलाई अघि बढाउनमा तपाईँ पवित्र आत्माले सहायता गरिदिनुहोस् बुबा परमेश्वर बुबा। प्रार्थना गर्छु उहाँहरूको जति पनि खाँचो घटी कमी अपुगलाई तपाईँले पुरा गरिदिनुहोस् प्रभु, स्वास्थ्य दिएर राखिदिनुहोस् अगुवा जनलाई बुबा परमेश्वर बुबा। मण्डलीलाई अगाडि बढाउनुपर्छ आज भेडालाई प्रभु। आज मण्डली चाहिँ साँच्ची नै एउटा भेडा हो प्रभु परमेश्वर पिता। अनि तपाईँको दास दासी चाहिँ एउटा असल गोठालोहरू हो। असल गोठालो बन्नमा तपाईँको पवित्र आत्मा सहायता गर्नुहोस्। असल खुराकहरू खुवाएर अघि बढाउनमा, तपाईँको वचनमा हुर्काउन बढाउनमा तपाईँको पवित्र आत्माले सहायता गरिदिनुहोस् तपाईँको वचनको प्रकाश दिएर राख्नुहोस् बुबा। वचनको रहस्यहरू, वचनको भेदहरू खोल्नमा प्रभु, गहिराई गहिराईमा कुराहरूलाई बुझाउनमा तपाईँ पवित्र आत्माले सहायता गरिदिनुहोस्। परमेश्वर बुबा, तपाईँलाई धन्यवाद भन्छौँ। जतिजना प्रभु हामी तपाईँको छोराछोरीहरू छौँ प्रभु, यो कालिम्पोङमा प्रभु, आज तपाईँ पवित्र आत्माले सहायता गरिदिनुहोस्। जतिजना धाँधोमा उभिएर प्रार्थनाहरू गरिराख्नु भएको छ, आज यो कालिम्पोङबाट धेरैजना तपाईँको नाउँमा उभिएको छ प्रभु, तपाईँले आशिष दिनुहोस्, ब्लेस गर्नुहोस्। यो कालिम्पोङ अझै मात्रामा ब्लेस भएको होस्, तपाईँको नाउँमा त्यो आशिषको खोलाहरू बगेको होस्, आओ आशिषको अब प्रभु बतासहरू चलेको होस्। पवित्र आत्मा परमेश्वर, तपाईँले एक एकको जीवनमा नै, सानो ठुलो वृद्ध हरेकको जीवनमा तपाईँले आशिष गरिदिनुहोस्। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्छु बुबा। पवित्र आत्मा प्रभु, आज मलाई यो समय दिनुभयो, यसको लागि धन्यवाद प्रभु। मलाई यो प्रार्थना गर्ने हो प्रभु, आफ्नो छोराद्वारा तपाईँले दिनुभयो मलाई समय प्रभु प्रार्थना गर्ने, तपाईँलाई धन्यवाद। परमेश्वर बुबा, आफ्नो छोरा दासलाई पनि तपाईँले धेरै आशिष गरिदिनुहोस्। उहाँको परिवारमा, उहाँको प्रभु जीवनमा, उहाँको दम्पति जीवनमा, उहाँको मिनिस्ट्रीमा, उहाँको नानीहरूमा प्रभु, उहाँको मण्डलीमा, उहाँ बस्नुभएको ठाउँहरूमा ब्लेस भएको होस् प्रभु। परमेश्वर, उहाँको स्वास्थ्य प्रभु, उहाँको परिवारमा स्वास्थ्य दिनुहोस्, उहाँको मण्डलीमा स्वास्थ्य प्रभु, उहाँ बसेको ठाउँहरूमा स्वास्थ्य प्रभु। धन्यवाद प्रभु। भजनसङ्ग्रह 91:16 वचन दीर्घायु बोल्छ पवित्र आत्मा प्रभु। तपाईँले हाम्रो असल दास दिनुभएको छ, असल लिडर दिनुभएको छ, धन्यवाद छ बुबा। हामीले समयमै प्रभु असल दास, असल लिडर पाउन सक्यौँ, धन्यवाद बुबा। परमेश्वर बुबा, हामी सही समयमा सही ऋतुमा प्रभु आज हामीले टिमहरू पाउन सक्यौँ, धन्यवाद बुबा। आज हाम्रो टिमद्वारा अघि बढ्न सकेको छौँ, धन्यवाद बुबा। धन्यवाद पवित्र आत्मा परमेश्वर पिता, विशेष गरी समयको लागि धन्यवाद, तपाईँले दिनुभएको समयको लागि, तपाईँले आज मलाई सुस्वस्थ दिनुभएको लागि धन्यवाद बुबा। धन्यवाद प्रभु। यो समयको सबै विनय प्रार्थना तपाईँको चरणमा राख्दै प्रभु, मैले कति भन्नुमा मेरो भुल गल्ती भएको र प्रभु क्षमा गरिदिनुहोस्। आशिष अनुग्रहमा तपाईँको नाउँमा सीमित राख्नु।
हुन्छ, आउनुहोस् हामीलाई दिएको विषयको लागि हामी प्रार्थना गर्छौँ ल। जस्तै हिजो हामीले 3 नम्बर बुँदाको लागि प्रार्थना गर्यो भने आज 4 नम्बर बुँदा यहाँ लेखेको छ, कमजोर भागहरूमा आज परमेश्वरको ताजा अभिषेक खनेको होस् भनिकन। र यहाँ 3वटा पद छ, हजुर कसैले पढिदिनुहोस् न। कमजोर भागहरूमा परमेश्वरको ताजा अभिषेक खनिएको होस्।
पहिलो सामुएल 3:6, 30:6। अनि दाउद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसको मन तितो भएको थियो। हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूसँगको निम्तिहरूका निम्ति, तर दाउदले आफैलाई परमप्रभु आफ्ना परमेश्वरको सहशिलामा तुलाए। भजन सङ्ग्रह 37:39। तर धर्मी जनहरूको उद्धार परमप्रभुबाट हुन्छ, सङ्कष्टको समयमा उहाँ नै उनीहरूको बल हुनुहुन्छ। भजन सङ्ग्रह 92:10। तर मेरो सिङ चाहिँ तपाईँले जङ्गली साँढेको सिङ झैँ उच्च पार्नुहुनेछ, ताजा तेलले अभिषेक गरिनेछ। आमेन।
आमेन। आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। कमजोर भागहरूमा परमेश्वरको ताजा अभिषेक अझ खनिएको होस् भनिकन। पवित्र आत्मा, जसै हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ र यो विषयको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अब हरेक ती कमजोर भागहरूमा परमेश्वरको ताजा अभिषेक खनिएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, हरेक कमजोर भागहरूमा आज परमेश्वरको ताजा अभिषेक खनिएको होस्। आज प्रभु हाम्रो शरीरको कमजोरता किन नहोस्, या त प्रभु हाम्रो प्राणमा भएको, यानि हाम्रो हृदयमा भएका आज हाम्रो विचार, हाम्रो कल्पना, हाम्रो प्रभु आज सोच, हाम्रो समशक्तिदेखि लिएर हाम्रो कतिवटा आदत बानीहरूदेखि लिएर कतिवटा बेहोरा, हाम्रो चरित्र स्वभावदेखि लिएर हाम्रो उठाइ बसाइ हिँडाइ खान पिउनदेखि लिएर प्रभु यो कतिवटा क्षेत्रहरू छ अनि अझ पनि प्यारो प्रभु त्यो क्षेत्रहरू अझ बनिनु पर्ने, अनि प्यारो प्रभु अझ पनि त्यो ठाउँहरू बलियो हुनुपर्ने, अनि अझ पनि प्यारो प्रभु अझ त्यो क्षेत्र अनि प्रभु त्यो यस्ता यस्ता थोक र प्रभु अझ पनि यस्ता भागहरू छन् अनि जुन कुरोले हामीलाई प्यारो प्रभु हाम्रो दिनहुँको यात्रामा हामीलाई पीडाइरहेका छन्, अनि जुन कुरोले प्यारो प्रभु हामीलाई खाइरहेको छन्, अनि जुन कुरोले प्रभु हामीलाई आज अल्मलाइरहेका छन्, अनि जुन कुरोले प्रभु हामीलाई थिचोमिचोमा राखिरहेका छन्, अनि जुन कुरोले हामीलाई प्यारो प्रभु आज साँच्ची नै सठिक मार्गमा हिँड्नबाट हामीलाई तित्तर बित्तर पारिरहेका छन्, र जुन कुरोले गर्दाखेरि प्रभु हामीमा जुन कतिवटा आउन पर्ने आशिष र अभिषेक र दान र वरदानका कुराहरू आज रोकिरहेका छन्। प्रभु यस्ता धेरै यस्ता क्षेत्र र भागहरू अनि प्यार प्रभु छन् हाम्रो जीवनमा। अनि किनभने प्रभु आज जसरी हामी तपाईँको उपस्थितिमा आएर अनि प्रार्थना र अन्तर्विन्ती गर्छौँ, अनि जसै प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि तपाईँको वचनले भन्दछ प्यारो प्रभु कि आज हामीले जे कुरो परमेश्वर पितालाई माग्छौँ अनि प्यारो प्रभु तपाईँले हामीलाई दिनुहुन्छ। अनि प्यारो प्रभु यदि हामीले प्रभु तपाईँको आज्ञाहरू पालन गर्यौँ भने, तपाईँलाई माया गर्यौँ भने, अनि हामीले प्रभु तपाईँलाई कुनै कुरो हामीले येशू नाउँमा माग्छौँ भने, यानि हामीले इच्छा गर्छौँ भने तपाईँले हामीलाई दिइहाल्नुहुन्छ भनेर भन्नुभएको छ। र कतिपय समयमा प्यारो प्रभु आज हामीले मागेका कुराहरू, हामीले तपाईँलाई प्रभु आज बिन्ती गरेका कुरा र पुकारहरू अनि प्रभु ती सुनाइ नभएका कुराहरू, यानि प्रभु हामीले माग्न जानेनौँ, अनि कतिपय समयमा आज हामीले प्यारो प्रभु भन्न जानेनौँ, या त प्यारो प्रभु आज हामीले आफू प्रभु आज आफ्नै निम्ति प्रभु हामीले माग्यौँ, या त हामी प्रभु आज सेल्फिस भयौँ, कति स्वार्थी भयौँ, यानि घमण्ड र अहङ्कारले भर्यौँ। र प्रभु आज यस्तो कतिवटा क्षेत्र र ठाउँ र भागहरू छ जसमा हामीले अझ पनि धेरै कुराहरू सिक्न पर्ने, जान्न पर्ने, बुझ्न पर्ने अनि ती क्षेत्र र ठाउँहरू छ। र प्रभु आजको दिनमा पनि हो कतिचोटि हामीले प्रार्थना गर्छौँ अनि प्यार प्रभु आज हामीले प्रार्थनाको उत्तरै पाउँदैनौँ। अनि कतिचोटि हामीले कसैको निम्ति प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अनि त्यसको ठ्याक विपरीत भइरहेको कुराहरू पनि हामी देख्छौँ। अनि प्रभु यो सबै कुराहरू अनि प्यार प्रभु आज हाम्रो यो यात्रामा अनि प्रभु हामीले अनुभव गरेर जाँदै गर्दै गर्दाखेरि अनि प्रभु आज साँच्ची नै हामी अन्यलमा पनि पर्छौँ। यानि किन भन्ने प्रश्नहरू हामीमा उत्पन्न हुन्छ, के कारणले गर्दाखेरि भन्ने प्रश्नहरू हामीमा उत्पन्न हुन्छ। अनि सो हामी आफै पनि प्रभु आज हामी कन्फिडेन्ट भएर कतिचोटि हामी प्रार्थना गर्छौँ, प्रभुले गर्नु नै हुन्छ भनिकन हामीले घोषणा गर्छौँ, दाबी गर्छौँ, तर प्रभु आज हामीले त्यो क्षेत्रमा कुनै प्यार प्रभु इम्प्रुभमेन्टहरू या त कुनै कुराहरू भएको नै प्यार प्रभु हामी देख्छौँ। अनि सो यहाँबाट प्रभु हामीले एउटै कुरो बुझ्न सक्छौँ कि प्यारो प्रभु आज हाम्रोमा कमजोर भागहरू अनि प्यारो प्रभु आज अझ पनि छ र जसमा चाहिँ प्रभु अब तपाईँको ताजा अभिषेक खनिन पर्छ। यानि हामीमा अझ पनि त्यस्ता क्षेत्रहरू छ प्यारो प्रभु जुन क्षेत्रहरूमा अझै पनि परिवर्तन आउन पर्ने, पूर्ण निर्माण हुन पर्ने त्यो क्षेत्रहरू अझै पनि प्रभु आज पुरानो खमिरहरू छन् होला, पुरानो थोत्रे र थाङ्ने कुराहरू अझ पनि बोकेर त्यो पोकाहरू प्यारो प्रभुलाई लिएर हिँडिरहेका छौँ होला। अनि जसको कारणले गर्दाखेरि प्यारो प्रभु आज हामीले हाम्रो प्रार्थना र अन्तर्विन्तीमा सही प्रति उत्तरहरू हामीले आज प्रभु अनुभव गर्न सकेका छैनौँ, न त त्यो प्रार्थना र अन्तर्विन्तीको उत्तरै पाएका छौँ। र प्रभु यो सबै कुराहरू हुँदै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु हामी आफैलाई जाँच्छौँ, किनभने प्रभु आज हामीमा भएका यो कमजोरी भागहरू हुन्। यानि प्रभु हामीले प्रार्थना गर्दै गर्दाखेरि कतिपय प्रभु हामीले हाम्रो आँखाको दृष्टि अनुसार प्रभु हामीले प्रार्थना गरिरहेको हुन्छौँ। हामीले देखेका कुरालाई लिएर प्यारो प्रभु हामीले त्यो सर्फेस लेभलमा प्रार्थना गरिरहेको हुन्छौँ। कतिचोटि हामीले प्रार्थना गर्दै गर्दाखेरि कसैले भनेको कुरामा भर परेर हामीले प्रार्थना गरिरहेका हुन्छौँ। कतिचोटि प्रभु हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि जोसमा हामीले प्रभु आज प्रार्थना गरिरहेका हुन्छौँ। तर पवित्र आत्मा तपाईँ जो चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ, हाम्रो मेन्टर हुनुहुन्छ, हाम्रो टिचर हुनुहुन्छ, हामी तपाईँलाई प्रभु बिन्ती र प्रार्थना गर्छौँ। आज प्रभु हामीले कसरी प्रार्थना गर्न पर्ने, अनि प्यार प्रभु आज कसरी हामीले प्रार्थना र अन्तर्बिन्ती गर्न पर्ने, अनि कसरी प्रार्थना गर्दाखेरि चाहिँ प्रभु हामीले साँच्चै नै स्वर्गीयमा भएका त्यो ढोकाहरूलाई हामीले प्रभु आज खोल्न सक्छौँ। यानि प्रभु हामीले कसरी प्रार्थना गर्दै गर्दै गर्दाखेरि आज स्वर्गीयमा भएका त्यो महिमा र वैभवलाई हामीले प्रभु आज प्रकट गर्न सक्छौँ। यानि हाम्रो प्रार्थना चाहिँ प्रभु आज सुनाइको भरमा, देखाइको भरमा, हाम्रो ज्ञान र समशक्ति र हाम्रो सल्लाहको भरमा होइन, तर परमेश्वरको आत्माले हामीलाई के कुरो भन्दै हुनुहुन्छ, हामीलाई के कुरो सिकाउँदै हुनुहुन्छ, अनि कसरी हामीले प्रार्थना गर्न पर्ने। जसरी प्रभु आज चेलाहरूले पनि तपाईँलाई सोधे, हामीलाई प्रार्थना गर्न तपाईँले सिकाइदिनुहोस् भनिकन भने, र आजको दिन यो समयमा जसै हामी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि जसमा को निम्ति प्रभु तपाईँले हामीलाई जसै हामी एउटा प्रार्थनाको दल भएपछि हामीले प्रार्थना गर्ने प्यार प्रभु आज रणनीतिहरू, हामीले प्रार्थना गर्ने अनि प्यार प्रभु आज जति पनि विषयहरूलाई लिएर अनि प्रभु आज कसरी हामीलाई आत्मामा, सत्यतामा अनि प्यार प्रभु आज आत्मा र आत्माको भरिपूर्णमा हामीले कसरी प्रार्थना गर्नुपर्छ, यानि प्यार प्रभु त्यो कुरो त्यो क्षेत्रमा तपाईँले हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस्। अनि प्रभु आज धेरैचोटि हामीले गरिरहेका प्रार्थनाहरू चाहिँ आज इन्फर्मेसनका कुराहरू मात्र हुन्छ, तर प्रभु तपाईँले हामीलाई चाहिँ आज साँच्ची नै स्वर्गीय स्थानमा तपाईँले हामीलाई स्थापित गर्नुभएको छ। अनि जुन ठाउँमा चाहिँ प्रभु तपाईँको महिमा छ, तपाईँको वैभव छ, अनि जुन ठाउँमा प्रभु आज हामीले खडा भइकन प्रभु तपाईँको ऋतुहरूलाई, तपाईँको योजनाहरूलाई, रणनीतिहरूलाई प्रभु आज घोषणा गर्न पर्ने, जहाँ चाहिँ प्रभु तपाईँको प्रतिज्ञाहरू अनि प्यार प्रभुलाई लिकन अनि प्यार प्रभु तपाईँको उर्दीहरूलाई, तपाईँको आज्ञाहरूलाई प्रभु आज हामीले साँच्ची नै अनि प्रभु आज डिक्लेयर गर्न पर्ने ठाउँहरू छन्। अनि सो तपाईँले हामीलाई प्रभु हाम्रो प्रार्थनाको क्षेत्रमा पनि अब ती आयामहरू प्यार प्रभु आज खोलिदिनुहोस्, जसमा कि प्रभु हामीले प्रार्थना गर्दै गर्दाखेरि आज प्रभु तपाईँको उपस्थितिमा आएर अन्तर्विन्ती गर्दै गर्दाखेरि आज सठिक प्रकारले प्रभु हामीले प्रार्थना गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्यारो प्रभु। किनभने हाम्रो प्रार्थना यदि प्यारो प्रभु हामीले गरेको प्रार्थना चाहिँ आज इन्फर्मेसन मात्र भए, यानि त्यो प्रार्थनाको प्रभु आज सुनाइ भएन भने हामीले गरेको सबै त्यो समयहरू प्यार प्रभु आज व्यर्थ भएर जान्छ। अनि सो प्रभु हामी तपाईँलाई यो समयमा जसै हामी प्रभु तपाईँको उपस्थितिमा आएर हामीले प्रभु प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, अनि पवित्र आत्मा तपाईँले हामीलाई आज असल प्रकारले प्रार्थना र अन्तर्विन्ती गर्नमा सहायता गर्नुहोस्। अनि जसै यो कमजोर भागहरूमा परमेश्वरको ताजा अभिषेक खनिएको होस् भनेर प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँले अब हामीलाई एउटा प्रार्थनाको दल भएपछि, एउटा अन्तर्विन्ती र प्रार्थना गर्ने छोराछोरीहरू भएपछि, एउटा मध्यस्थ र प्यारो प्रभु एउटा धाँधोमा उभिने र एउटा पहरादार भएपछि हामीले सही प्रकारले अनि प्रभु आज कसरी प्रार्थना र अन्तर्विन्ती गर्न पर्ने प्रभु हामीले अहिलेसम्म जानेका छैनौँ होला। आजसम्म प्यार प्रभु हामी त्यसै बकिरहेका छौँ होला। अनि कतिपय समयमा हाम्रो प्रार्थना चाहिँ प्यार प्रभु हाम्रो विचार, हाम्रो समशक्ति अनुसार, हाम्रो सल्लाह अनुसार कसैले हामीलाई गर भनेर गरेको मात्रै पनि हामी हुन सक्छौँ। यानि प्रभु त्यो विषयलाई प्यार प्रभु आज भट्ट्याएको जस्तै प्यार प्रभु अनि एक दिन दुई दिन गर्दै त्यही विषयको निम्ति हामीले प्रार्थना गरेको गरेको गरेकै गरिरहेका हुन्छौँ। बट then यो प्रार्थना जो छ हामीले गरिरहेका छ प्रभु आज यसमा तपाईँको रेभलेसनहरू हामीलाई चाहिन्छ, तपाईँको प्रकाशहरू चाहिन्छ। आज प्रभु तपाईँको आज प्यार प्रभु आज साँच्ची नै यो विषयहरू सम्बन्धी लिएर प्रभु आज हामीले देख्न सक्न पर्ने, हाम्रो आत्मिक आँखाहरू खोलिएको हुनुपर्छ, हाम्रो आत्मिक कानहरू हाम्रो खोलिएको हुनुपर्छ, ताकि प्रभु हामीले साँच्ची नै डिसर्न गर्न सकौँ आज परमेश्वरको आत्माले के भन्दै हुनुहुन्छ र परमेश्वरको आत्माले कसरी हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, परमेश्वरको आत्माले हामीलाई कसरी डोर्याउँदै हुनुहुन्छ प्रभु यो क्षेत्रमा पनि। अनि प्यार प्रभु आज साँच्चै नै हाम्रो प्रभु आज प्रार्थना गराइदेखि लिएर अनि सबै क्षेत्रमा आज परिवर्तनहरू आउन पर्छ। आज प्यार प्रभु हामीले हो कति समय हामीले प्रार्थनामा बितायौँ त्यो इम्पोर्टेन्ट होइन प्यारो परमेश्वर, बट मोर इम्पोर्टेन्टली प्यार प्रभु आज हामी आज कसरी तपाईँको उपस्थितिमा आएर र कसरी अन्तर्विन्ती र प्रार्थनाहरू गर्दैछौँ, अनि यदि त्यो अन्तर्विन्ती र प्रार्थनाको आज सुनाइ भएको छ या छैन प्यारो प्रभु, त्यो चाहिँ इम्पोर्टेन्ट कुरो। अनि सो तपाईँले हामीलाई अनि तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि प्रभु आज होसियारी भई सतर्क भई अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले दिन भएको विषयहरूको निम्ति हामीले प्रार्थना कसरी गर्न पर्ने सो पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्, सहायता गर्नुहोस् र डोर्याउनुहोस् भनिकन आज प्रभु हामी प्रार्थना गर्न जान्दैनौँ कतिपय समयमा। आज प्रभु मैले पनि प्रभु आज यसरी प्रार्थना गर्दै गर्दाखेरि हो प्रभु आज मैले आफ्नै कतिपय समयमा शब्दहरू हाम्रो मेरो विचारहरू मैले व्यक्त गरिरहेका हुन्छन्। अनि प्रभु आज ती कुराहरू इम्पोर्टेन्ट होइन, तर प्रभु आज साँच्चै नै पवित्र आत्माको अगुवाई र भरिपूर्णमा आज प्रार्थना कसरी गर्न पर्ने सो तपाईँले प्रभु आज सिकाउनुहोस्। आज प्रभु मैले देखेर कसैको इन्फर्मेसन सुनेर अनि प्यार प्रभु उनीहरूको परिस्थिति र अवस्थाहरूलाई हेरेर प्रभु प्रार्थना गर्ने होइन, तर प्रभु आज भित्र उनीहरूको प्यार प्रभु स्पिरिटलाई उनीहरूको प्राणमा भएका ती भागहरूलाई प्यार प्रभु आज देख्न सकौँ। प्यार प्रभु आज त्यो क्षेत्र, त्यो ठाउँ, त्यो एरियाहरूमा अनि प्रभु प्रार्थना गर्दै गर्दाखेरि प्यार प्रभु त्यो सम्पूर्ण योजनाहरू प्यार प्रभु आज प्रकट भएको होस्, त्यसको ब्लू प्रिन्टहरू प्यार प्रभु आज हामीलाई अनि तपाईँले रिभिल गर्नुहोस् प्यार प्रभु, ताकि हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आज हावामा मुक्का हिर्काएको जस्तो होइन, आज प्यार प्रभु आज खालि त्यो झ्याम्टा बजाएको जस्तो मात्र होइन, तर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आज स्वर्गीयसित अलाइनमेन्ट भइकन प्यारो परमेश्वर पिताजी र प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। र प्रभु म प्रार्थना गर्छु कि आज हामी हरेकलाई अनि प्यार प्रभु आज हामीले कसरी प्रार्थना गर्न पर्ने पवित्र आत्मा तपाईँले सिकाउनुहोस्। आज तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि एक एकवटा शब्ददेखि लिएर प्यारो प्रभु सबै कुरो विषयलाई लिएर अझ होसियारी र सतर्क भई हामीले कसरी प्रार्थना गर्नुपर्ने सो तपाईँले हामीलाई सिकाउनुहोस् प्यारो प्रभु, किनभने हाम्रो हरेक प्रार्थना र अन्तर्विन्तीलाई चाहिँ तपाईँ स्वयंले सुन्नुहुन्छ प्यारो परमेश्वर पिताजी। अनि साँच्चै नै तपाईँले मूल्याङ्कन गर्नुहुन्छ आज हामीले कस्तो विचारलाई लिएर, कस्तो सोचहरूलाई लिएर अनि प्यारो प्रभु हामी कसरी तपाईँको उपस्थितिमा हामी आएका छौँ र हामीले आफूलाई कसरी प्रस्तुत गरेका छौँ प्रभु, ती सबै कुराहरू विषयलाई लिएर तपाईँले हामीलाई सिकाउनुहोस्। आज प्रभु यो टिम जो छ, जो तपाईँले दिन भएको छ, अब यो टिममा पनि प्रभु आज जसरी प्यार प्रभु आज अपग्रेड हुन पर्ने, आज प्यार प्रभु हामी आत्मामा अघि बढ्न पर्ने, हाम्रो प्रार्थनामा अघि बढ्न पर्ने, प्यार प्रभु हाम्रो प्रार्थनामा परिवर्तनहरू आउन पर्ने, अनि प्रभु हाम्रो प्रार्थना चाहिँ आज साँच्चै नै तपाईँको अभिषेक, तपाईँको भरिपूर्णमा, तपाईँको शक्तिमा प्यारो परमेश्वर पिताजी, अनि तपाईँको परिपूर्णतामा प्यारो प्रभु आज हामीले कसरी प्रभु त्यो अभिषेकमा भई प्रार्थना गर्नुपर्ने सो तपाईँले हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र जसै यहाँ प्यारो प्रभु लेखिएको छ पहिला सामुएल 30 अध्यायको 6 पदमा, अनि यहाँ लेखेको छ, अनि दाउद अनि साह्रै सङ्कष्टमा परे किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूका मन तितो भएका थिए। अनि हरेक मानिस प्यार प्रभु आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति, अनि तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा आज प्यार प्रभु आज साहसिलो तुल्याए भनेर लेखेको छ। अनि सो यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अनि प्रभु अब तपाईँले हामीलाई अनि प्रभु यो विषयहरूको निम्ति हामीले जसै प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ सो तपाईँको अगुवाईमा, तपाईँको भरिपूर्णमा, अनि प्रभु आज तपाईँको गाइडेन्समा, तपाईँको डिरेक्सनमा हामीले प्रार्थना गर्न सकौँ। आज प्रभु बाहिरी चोकमा अनि गरिए प्रार्थना जस्तो होइन प्यार प्रभु, आज प्रभु पवित्र स्थानभित्र गरिएको प्रार्थना जस्तो मात्र पनि होइन, तर प्रभु आज साँच्चै नै तपाईँको उपस्थिति यानि महापवित्र स्थानभित्र अनि जहाँ चाहिँ प्रभु आज हामी प्रार्थना गर्दैनौँ तर धेरै मात्रामा हामी सुन्छौँ प्यारो प्रभु, परमेश्वरको आत्माले चाहिँ के भन्दै हुनुहुन्छ र कस्तो प्रकारको डिरेक्सन हामीलाई दिँदैछ प्यारो प्रभु, यो सबै विषयहरूलाई लिएर तपाईँले हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् र सहायता गर्नुहोस्। र यसरी प्यारो प्रभु आज भजन सङ्ग्रह अनि प्रभु 37 अध्यायको 39 पदमा भनेको छ, तर धर्मी जनहरूको प्यारो प्रभु आज उद्धार परमप्रभुबाट हुन्छ, आज सङ्कष्टको समयमा आज उहाँ नै आज उनीहरूको बल हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जब सङ्कष्टको समयमा प्रभु आज साँच्ची नै हामीले पुकार्दै गर्दै गर्दाखेरि तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ प्यारो प्रभु। अनि जसै यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि प्यारो प्रभु जबसम्म हामी आफैले ती कुराहरूलाई अनुभव गर्दैनौँ, जबसम्म प्यारो प्रभु आज हाम्रो भित्र हृदयमा कन्भिक्सन आउँदैन, अनि प्रभु आज यो विषयहरूको निम्ति प्रार्थनाहरू गर्दै गर्दाखेरि, किनभने कतिपय समयमा हामीले प्रार्थना गर्छौँ प्यारो प्रभु, हामीले आज समयलाई प्यारो प्रभु आज प्यारो परमेश्वर पुरा गर्नको लागि मात्रै पनि हामीले प्रार्थना गरिरहेका हुन्छौँ प्रभु। तर यस्तो नभएको होस् प्यारो प्रभु, तर साँच्ची नै हृदयबाट अनि साँच्ची नै प्रभु त्यो क्रन्दनहरू, त्यो वेदनाहरू, त्यो सुस्केराहरू आज हामीबाट अनि फुटेर निस्केको होस् प्यारो प्रभु। आज वर्णनै नगर्ने शब्दहरू प्यारो प्रभु हाम्रो ओठ र जिब्रोबाट, हाम्रो अन्तस्करण, हाम्रो हृदयबाट, हाम्रो आत्माबाट अनि प्रभु हाम्रो प्राणको भागहरूबाट प्यारो प्रभु आज उत्पन्न भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र त्यो गहिराईबाट प्यारो प्रभु, त्यो गुप्त स्थानहरूबाट प्यारो प्रभु आज सुस्केराहरूद्वारा, क्रन्दन र वेदनाहरू प्यारो प्रभु अनि साँच्ची नै पश्चातापी भई प्यारो प्रभु विलाप गर्दै प्रार्थना र अन्तर्विन्ती गर्न तपाईँले हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु किनभने आज हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो प्रार्थनाको उत्तर हामीले पाउन परेको छ। त्यो प्रार्थनाको प्रभु आज अन्तर्विन्ती र प्रार्थनाको प्यारो प्रभु एन्सर्सहरू हामीले प्रभु उत्तरहरू देख्न परेको छ। हाम्रो आँखाले प्रभु आज देख्न परेको छ, कानले सुन्न परेको छ। अनि तपाईँको शक्तिशाली महिमा प्यारो प्रभु आज त्यो ठाउँमा प्रकट हुन परेको छ। किनभने तपाईँको वचनले भन्दछ कि प्रभु जसै हामीले तपाईँलाई प्रेम गर्छौँ, तपाईँको आज्ञा पालनहरू गर्छौँ भने आज हाम्रो जीवनबाट चाहिँ प्रभु तपाईँको नाउँको महिमा हुँदछ भनिकन तपाईँको वचनमा लेखेको छ। अनि प्रभु सो हामीले अनि यसरी तपाईँको वचनलाई पालन गर्दै गर्दाखेरि अनि प्रभु तपाईँलाई प्रेम गर्दै गर्दाखेरि अनि यसरी प्रार्थना गर्दै गर्दाखेरि पनि प्रभु तपाईँको नाउँको महिमा हुन परेको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र साथै प्रभु भजन सङ्ग्रह अनि 92 को 10 पदमा लेखेको छ, तर मेरो सिङ चाहिँ आज तपाईँले जङ्गली साँडेको सिङ चाहिँ उच्च पार्नुहुनेछ अनि ताजा तेलले म अभिषेक गरिनेछु भनेर भन्नुभएको छ। साँच्ची नै प्रभु यस बिहानको घडी तपाईँले प्रभु आज हाम्रो सिङ चाहिँ प्यारो प्रभु आज साँच्ची नै तपाईँले जङ्गली साँडेको सिङ चाहिँ तपाईँले उच्च पार्नुहुनेछ भनिकन हामी विश्वास गर्छौँ। र ताजा तेलले प्यारो प्रभु आज तपाईँले जसै अभिषेक गर्नेछु भनेर भन्नुभएको छ, सो त्यो अभिषेकलाई प्रभु तपाईँले खन्याउनुहोस्। जसै हामीले प्रभु हाम्रो टिमको निम्ति प्रार्थना गरिरहेका छौँ र हाम्रो टिमले कसरी प्रार्थना गर्नुपर्ने र ती कमजोर भागहरूमा अब परमेश्वरको ताजा अभिषेक खनेको होस् भनेर जसै हामीले प्रार्थना गर्यौँ प्रभु तपाईँको अब शक्तिशाली अभिषेक प्यारो प्रभु अब खनिएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु आज साँच्ची नै हामीले प्रार्थना गर्दै गर्दाखेरि आज स्वर्गीयहरू चाहिँ प्रभु आज उग्रिन परेको छ। हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आज आश्चर्य कर्महरू हुन परेको छ प्यारो परमेश्वर। आज हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि प्यारो प्रभु त्यहाँ साँच्ची नै सुपर नेचुरल प्यारो प्रभु यानि अलौकिक कार्यहरू हुन परेको छ। आज प्रार्थना गर्दै गर्दाखेरि चाहिँ दुष्टका गढहरू चाहिँ प्यारो प्रभु आज भत्किन परेको छ। हामीले प्रार्थना गर्दै गर्दाखेरि रोगीहरू चाहिँ तुरुन्तै निको हुन परेको छ प्यारो परमेश्वर पिताजी। र हामीले प्रार्थना गर्दै गर्दाखेरि ती बन्धनमा परेको, ती दासत्वमा अनि परेकाहरू प्यारो प्रभु आज स्वतन्त्र हुन परेको छ। अनि प्यारो प्रभु आज घरिघरि प्रार्थना गरिरहने होइन, तर अब समय चाहिँ यस्तो आएको छ कि प्यारो प्रभु तपाईँले आज साँच्ची नै हामीलाई त्यो शक्तिले, त्यो महिमाले अनि प्यारो प्रभु आज साँच्ची नै त्यो वैभवले, तपाईँको अभिषेकले तपाईँले हामीलाई भर्न चाहनुहुन्छ। जसरी प्यारो प्रभु आज पत्रुसले अनि त्यो बाटोमा हिँड्दै गर्दै गर्दाखेरि अनि रोगी र बिमारीहरूलाई देब्रे र दाहिनेपट्टि सुताएका थिए। अनि प्रभु आज छाया मात्रै पर्दै गर्दाखेरि पनि तिनीहरू निको हुन्थे। अनि प्रभु आज पलले प्रभु त्यो रुमालको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि त्यो रुमाल चाहिँ प्रभु त्यो रोगीमाथि राख्दै गर्दाखेरि चाहिँ आज निको भएका थिए प्यारो परमेश्वर। अनि यो त एउटा प्यारो प्रभु तपाईँको आउनेवाला महिमाको प्यारो परमेश्वर एउटा अलिकति प्यारो प्रभु देखिने भाग मात्र थिए। तर प्रभु हामी विश्वास गर्छौँ कि तपाईँले अझ शक्तिशाली काम तपाईँले गर्न चाहनुहुन्छ, अझ तपाईँको महिमालाई तपाईँले प्रकट गर्न चाहनुहुन्छ। र प्रभु तपाईँले हामीलाई त्यो शक्तिमा, त्यो महिमामा, त्यो अभिषेकको त्यो भरिपूर्णमा तपाईँले प्रभु आज हामीलाई आएको तपाईँले चाहनुहुन्छ। र सो प्रभु यस बिहानको घडी यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो प्रभु प्रार्थना गर्ने योद्धाहरूलाई प्यारो प्रभु तपाईँले साँच्ची नै त्यो अभिषेकले, त्यो महिमाले, त्यो शक्तिले प्रभु आज तपाईँले त्यो वैभवले प्यारो प्रभु, त्यो दान, त्यो वरदानहरूले प्यारो प्रभु, त्यो आत्मिकी फलहरूले तपाईँले भरिदिनुहोस् भनिकन ख्रीष्ट येशूको स्वभाव र चरित्रले तपाईँले भरिदिनुहोस्, ज्योतिको कावचहरूले अनि प्यारो प्रभु आज साँच्चै नै आत्मिकी हात हतियारहरूले अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले दिनुभएको त्यो अधिकार, त्यो अख्तियार, त्यो साँचाहरूलाई अब लिकन प्यारो प्रभु आज साँच्चै नै एउटा शक्तिशाली योद्धा भइकन तपाईँको उपस्थितिको अगाडि आज अन्तर्विन्ती र प्रार्थना गर्नमा जसै दानियलले प्रार्थना गरे प्यारो प्रभु आज राष्ट्रले छुटकारा पाए प्यारो परमेश्वर पिताजी, आज नेहेमियाले पर्खाल बनाउन लागे, शत्रुहरूको मुखहरूलाई बन्द गरिदिए। आज प्रभु शद्रक मेशक प्यारो प्रभु आज खडा भए अनि प्यारो प्रभु त्यो आगोले जलाउन सकेन प्यारो परमेश्वर पिताजी। र सो प्यारो प्रभु अब साँच्ची नै अनि प्यारो प्रभु आज जसरी दानियलले प्रार्थना गर्दै गर्दाखेरि सिंहहरूको मुखहरू बन्द भए अनि साँच्ची नै प्रभु तपाईँले हामीलाई त्यो आयाममा प्यारो प्रभु, त्यो महिमामा प्यारो प्रभु तपाईँले हामीलाई आज लिएर जान चाहनुहुन्छ। र सो हामी प्रार्थना गर्छौँ प्रभु आज यो हाम्रो कमजोर भागहरू अनि प्यारो प्रभु अबमा साँच्चै नै परमेश्वरको ताजा अभिषेक खनिएको होस् भनिकन अनि जसै हामीले हाम्रो टिमको लागि प्रार्थना गर्यौँ, हाम्रो अगुवाजनहरूमा, हाम्रो प्यारो प्रभु आज जातिमा, हाम्रो नानीहरूमा, हाम्रो जवान छोराछोरीहरूमा पनि यो अभिषेकलाई प्रभु तपाईँले खन्याउन लाग्नु आओस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि विशेष गरी विश्वासको क्षेत्रमा प्रभु हामीले प्रार्थना गर्छौँ तर हामीले विश्वास गर्दैनौँ प्यारो परमेश्वर। अनि प्यारो प्रभु हामीले प्रार्थना गर्छौँ अनि हाम्रो विश्वास चाहिँ प्रभु आज शिथिल र कमजोर भइरहेका हुन्छौँ। अनि प्यारो प्रभु आज साँच्ची नै हामी प्यारो प्रभु कतिचोटि प्रार्थना त गर्छौँ प्यारो परमेश्वर, तर प्यारो प्रभु आज साँच्ची नै हाम्रै घटी कमी र कमजोरीको कारणले गर्दाखेरि त्यहाँ शक्तिशाली कामहरू हुन सकेको हुँदैन। सो त्यसैले गर्दाखेरि प्रभु तपाईँको उपस्थिति अघि आए अनि प्यारो प्रभु यो समय, यो क्षेत्र, यो भागहरू अनि जसको कारणले गर्दाखेरि प्रभु हामी अझै पनि त्यही स्तरमा अनि प्रभु आज त्यही ठाउँमा हामी छौँ, जबकि तपाईँले चाहिँ हामीलाई त्यो शक्ति, त्यो वैभव, त्यो महिमाले तपाईँले हामीलाई ढाक्न चाहनुहुन्छ, रहस्यहरू प्रकट गर्न चाहनुहुन्छ। सो हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो दललाई तपाईँले अझ तपाईँले प्रभु एउटा आयामदेखि अर्को आयाममा, एउटा महिमादेखि अर्को महिमामा, एउटा लेभलदेखि प्यार प्रभु एउटा स्तरदेखि अर्को स्तरमा प्रभु तपाईँले लानुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद दियो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई अनि मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन।
आउनुहोस् हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ ल। हाम्रो नानीहरूको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ र आज 19 नम्बर रहेछ नि, 19 नम्बर।
हजुर।
हजुर, सो 19 नम्बर यो विषयको लागि हामी प्रार्थना गर्छौँ। यहाँ लेखिएको छ, अनि अभिभावकहरूले अनि आफ्ना छोरा छोरीको आत्मिक क्षेत्रको जिम्मा लिएको होस् भनेर यहाँ छ। र यो पदहरू हजुरले पढिदिनुहोस् न।
भजन सङ्ग्रह 34:11, आऊ हे बालक हो, मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। हितोपदेश 13:24, जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरिरहेको छ, र जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई होसियारीसँग ताड्न दिन्छ।
उपदेशक 10:18, यदि घरको मालिक बेपरवाही छ भने घरको धुरी भत्कन्छन्, औ यदि त्यो अल्छे छ भने धेरै ढल्छ, घरै ढल्छ। एफेसी 6:4, बाबु हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। पहिलो पत्रुस 5:2-4, तिमीहरूको बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक, निज कमाईको निम्ति होइन तर तयार मनले परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, तर बगालको निम्ति नमुनाहरू बन। अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ। आमेन।
आमेन। आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ। अभिभावकहरूले आफ्नो छोरा छोरीको आत्मिक क्षेत्रको जिम्मा अब लिएको होस् भनिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै यो विषयको निम्ति हामीले अन्तर्विन्ती र प्रार्थना गरिरहेका छौँ। अब साँच्ची नै अभिभावकहरूले यानि गार्डियन्सहरूले चाहिँ प्रभु अब आफ्नो छोरा आफ्नो छोरीको अनि आत्मिक क्षेत्रको जिम्मा चाहिँ उनीहरूले लिएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, धेरैचोटि हामीले अनि प्रभु आज टकटक्याउने गर्छौँ, हामीले पन्छ्याउने गर्छौँ। आज प्यार प्रभु, आज साँच्ची नै तपाईँले दिएको जिम्मेवारहरूलाई हामीले प्यार प्रभु असल प्रकारले निभाएका हुँदैनौँ। यानि प्रभु हाम्रो आफ्नै प्राथमिकताका कुराहरू हुन्छन्, हाम्रो आफ्नै व्यवहार, हाम्रो चरित्रको कुराहरू हुन्छ, हाम्रो आफ्नै प्रभु आज प्रायोरिटिज, हामीलाई के मनपर्ने आज ती मात्रै कुराहरू गर्ने। अनि प्रभु आज हामी यति साह्रो स्वार्थी भएका पनि हुन्छौँ प्रभु कतिपय समयमा, र जसको निम्ति प्रभु हामी साँच्चै नै तपाईँको उपस्थिति अघि आए हामी प्रभु आज पश्चाताप गर्छौँ। आज यो भाग र यो क्षेत्रहरूमा तपाईँले साँच्चै नै प्रभु आज परिवर्तन तपाईँले अब ल्याउनुहोस्। अब प्यार प्रभु, जुन प्रकारको रेस्पोन्सिबिलिटी तपाईँले आज हाम्रो नानीहरूप्रति आउने पुस्ताहरू सम्बन्धी लिएर अनि प्रभु अब इभन प्रार्थना र अन्तर्विन्ती उनीहरूको निम्ति गरिरहनको लागि, र जसै तपाईँले हामीलाई दिन प्रतिदिन प्रभु यसरी सिकाउँदै हुनुहुन्छ, आज डोर्याउँदै हुनुहुन्छ, अनि प्रभु हामीलाई प्रार्थना गर्नलाई प्यारो प्रभु तपाईँले अराउँदै हुनुहुन्छ। आज प्रभु हाम्रो प्रार्थनाहरू चाहिँ यो शब्दसँग मात्र सीमित नभएको होस्, तर प्रभु आज साँच्चै नै हामीलाई त्यो मन, त्यो हृदय आज उनीहरूको निम्ति साँच्चै नै प्यारो प्रभु आज अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। यानि प्रभु त्यो क्षेत्रको जिम्मा जो प्यारो प्रभु आज साँच्चै नै तपाईँले हामीलाई हाम्रो इलाका, हाम्रो ठाउँ, हाम्रो सहर, हाम्रो गाउँ सम्बन्धी लिएर अनि प्रभु त्यो रेस्पोन्सिबिलिटी तपाईँले हामीलाई दिन भएको छ। अनि प्यारो प्रभु एउटा पहरेदार झैँ तपाईँले तपाईँका छोराछोरीहरूलाई आफ्नो इलाका ठाउँहरूलाई मा तपाईँले राख्न भएको छ। र जसै प्यारो प्रभु यो अन्तर्विन्ती र प्रार्थनाहरू गर्दै गर्दाखेरि र तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि आज कतिवटा क्षेत्र र भागहरू त प्यारो प्रभु हामीले यादै गर्दैनौँ, यानि ध्यानै दिँदैनौँ। र प्यारो प्रभु र कतिवटा क्षेत्रहरू पनि प्यारो प्रभु त्यो ठाउँहरूबाट, त्यो लुप होल्सहरूबाट प्यारो प्रभु आज कतिपय समयमा डरलाग्दो डरलाग्दो घटनाहरू भइरहेका हुन्छन्। अनि प्रभु आज साँच्चै नै एउटा पहरेदार भएपछि आज त्यो सम्पूर्ण सहर र त्यहाँ भएका हरेक कुरोहरू प्यारो प्रभुको जिम्मा तपाईँले आज उसलाई दिन भएको हुन्छ। आज उसले चाहिँ प्यारो प्रभु एउटा तुरै जस्तो एउटा आवाजमा प्यारो प्रभु आज साँच्चै नै एउटा मरेका र जीवितहरूको बीचमा प्यारो प्रभु एउटा मध्यस्थ भई अन्तर्विन्ती र प्रार्थना गर्नुपर्ने हुन्छ। तर प्रभु आज हामी त सीमित भएका छौँ प्यारो प्रभु, हामीलाई दिएको समयमा मात्र हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्छौँ। तर प्रभु तपाईँले अब त्यो क्षेत्रहरू, त्यो पालहरू, त्यो सिमानाहरू तपाईँले प्रभु आज एक्सटेन्ड गरिदिनुहोस्, ताकि प्रभु हामी साँच्ची नै तपाईँको उपस्थितिमा आज प्यारो प्रभु आज हाम्रो ठाउँ इलाका हामीलाई मनपर्ने विषयहरूको निम्ति मात्रै प्रार्थना र अन्तर्विन्ती गर्ने होइन, मनपर्ने व्यक्तिहरूको निम्ति मात्रै प्रार्थना र अन्तर्विन्ती गर्ने होइन, तर ती सडिरहेका, ती मरिरहेका प्यारो प्रभु, ती दलदले त्यो हिलोहरूमा भइरहेका, ती कैद र बन्धनमा भएकाहरू प्यारो प्रभु, त्यो दासत्वमा परेका प्यारो प्रभु, अनि प्यारो प्रभु आज ती रोगी, ती बिरामीहरूको लागि जो कैदमा र बन्धनमा छन् प्रभु, आज तिनीहरूको निम्ति प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नको लागि प्रभु त्यो हृदय, त्यो मन प्यारो प्रभु, त्यो विषय, त्यो पवित्र आत्माको अगुवाई आज अन्तर्विन्ती र प्रार्थना र प्रभु आज साँच्चै नै विलाप गर्ने प्यारो प्रभु आज छोराछोरीहरू तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। आज साँच्चै नै प्यारो प्रभु एक एकवटा विषयको निम्ति जसै हामी प्रार्थना र अन्तर्विन्ती अनि प्यारो प्रभु आज साँच्चै नै गर्दै गर्दै गर्दाखेरि हामीले कतिपय समयमा प्रभु हामीले आफ्नो घराना र परिवार त ठिकै छ भनिकन हामीले प्रभु त्यो विचारलाई लिएर प्रभु हामीले अरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज साँच्चै नै हाम्रो प्रार्थनाहरू अडल्टरेट भएर जान्छ। आज प्यारो प्रभु त्यो पातलो भएर जान्छ। यानि प्रभु हामीले आज केही वास्ता नगरिकन पनि हामीले अन्तर्विन्ती र प्रार्थना गरिरहेको हुन्छौँ। हामीलाई दिएको भार हो अनि यो दायित्वलाई पुरा गर्न पर्छ भन्ने विषयलाई लिएर मात्रै पनि प्रभु हामीले प्रार्थना गरिरहेका हुन्छौँ। तर साँच्ची नै प्रभु कसैले प्यारो प्रभु आज हामीलाई प्रार्थना गर्न भनिकन भन्नुभएको छ भने आज प्यारो प्रभु आज संस्थाहरूले प्यारो प्रभु आज साँच्ची नै जसरी प्यारो प्रभु आज माझीटारले बुर्तुकले प्यारो प्रभु आज जसरी हामीलाई यो विषयहरू प्रार्थनाहरू गर्नको लागि र अरूहरूले पनि भर परेर हामीलाई प्रार्थना गरिदिनु अनि भनेपछि प्यारो प्रभु आज हामी चाहिँ साँच्ची नै विश्वास योग्य भइकन हामीले प्रार्थना गर्नुपर्छ, आलस्य गरेर होइन प्यारो परमेश्वर पिताजी। आज प्यारो प्रभु सुस्ती भएर प्रार्थना गर्ने होइन प्यारो परमेश्वर पिताजी, तर प्रभु आज प्रार्थना गर्दै गर्दाखेरि चाहिँ प्यारो प्रभु आज साँच्ची नै आगोहरू झर्न परेको छ प्यारो प्रभु, आज अभिषेकहरू खनिन परेको छ, आज कैदमा भएकोहरू चाहिँ छुटकारा हुन परेको छ, आज बन्धनमा परेकोहरू चाहिँ स्वतन्त्र हुन परेको छ, आज रोगीहरू चाहिँ निको हुन परेको छ। अनि प्यारो प्रभु अभावको ठाउँहरूमा चाहिँ घटी कमीहरू भएको ठाउँहरूमा चाहिँ त्यहाँ आश्चर्य कर्महरू हुनु परेको छ। तब त्यो प्रार्थना चाहिँ प्यारो प्रभु आज साँच्ची नै अनि तपाईँको शक्ति र वैभव र महिमामा अनि जसरी तपाईँको वचनले भन्दछ तिमीहरूमा भएको ज्योति चाहिँ आज अन्धकारमा भएको ठाउँहरूमा आज चम्कन पर्छ प्यारो परमेश्वर। तर हामी भित्र भएको आज ज्योति नै प्रभु आज यदि अन्ध्यारो छ भने प्यारो प्रभु, आलस्य छ भने प्यारो प्रभु आज कसरी त्यो प्रार्थना सुनाइ हुन सक्छ? र सो प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। अब साँच्ची नै हाम्रो आँखामा भएको त्यो चिप्राहरूलाई तपाईँले, हाम्रो आँखामा भएको त्यो मुढाहरूलाई प्यारो प्रभु तपाईँले साँच्ची नै अनि प्यारो प्रभु आज हटाइदिनुहोस्। हाम्रो टाउकोमा भएको त्यो घुम्टोहरूलाई तपाईँले उगारिदिनुहोस्। आज प्रभु हामीले हाम्रो शरीरको आँखाले मात्रै हेर्ने होइन अनि प्रभु तर हाम्रो आत्मिक आँखाहरू तपाईँले खोलिदिनुहोस्, आत्मिक कानहरू तपाईँले खोलिदिनुहोस्। आज कसैले प्रभु हामीलाई ट्रस्ट गर्छ भने अनि प्रभु आज हामीलाई विश्वास योग्य भइकन प्रभु हामीले आज प्रार्थना र अन्तर्विन्ती गर्न सकौँ। किनभने प्रभु आज उनीहरूले पनि आज प्रभु आज साँच्ची नै भरोसा गरिकन अनि प्रभु हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्न लाइरहेका हुन्छन्। तर प्रभु आज हामीले चाहिँ बेवास्ता गरेर हामी प्रार्थना गर्छौँ भने प्यारो प्रभु आज साँच्ची नै त्यसको लेखा चाहिँ प्यारो प्रभु आज हामी हरेकले एक दिन प्यारो प्रभु आज दिन पर्छ। किनभने हामीले प्रार्थना राम्रो नगरेको कारणले गर्दाखेरि, एउटा पहरेदार चाहिँ सतर्क नभएको कारणले गर्दाखेरि अनि जब पनि त्यो रक्तपात हुन्छ, जब पनि त्यहाँ कुनै प्रकारको घटनाहरू घट्छ, आज प्रभु त्यसको जिम्मेवार त्यो रगतको लेखा चाहिँ अनि तपाईँले हामीबाट लिन हुन्छ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र सो प्रभु तपाईँले अनि प्रभु अब जगाउनुहोस्, तपाईँले जागृत गर्नुहोस्, तपाईँले उठाउनुहोस्, तपाईँले घचघचाउनुहोस् प्यारो प्रभु। तपाईँका प्रार्थना गर्ने योद्धाहरूलाई अब उनीहरूलाई जुन महिमामा, जुन प्रभु अभिषेकमा अनि जुन शक्तिमा र जुन वैभवमा प्यारो प्रभु तपाईँले जुन आयाममा उनीहरूलाई बोलाउनु भएको छ र सो तपाईँले प्यारो प्रभु अब उनीहरूलाई त्यो क्षेत्रमा तपाईँले रिस्टोर गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज एलियामा भएका त्यो प्रार्थनाको अभिषेक प्रभु त्यो म्यान्टललाई तपाईँले प्रभु आज रिलिज गर्नुहोस्। आज यर्मियामा जसले चाहिँ विलाप गर्थे प्यारो परमेश्वर पिताजी, आज साँच्चै नै त्यो म्यान्टललाई तपाईँले रिलिज गर्नुहोस्। आज दानियलमा भएका त्यो अभिषेक प्यारो प्रभु जसले चाहिँ आफ्ना राष्ट्रको निम्ति छुटकाराको निम्ति प्रभु आज प्रार्थना गरे। अनि प्यारो प्रभु त्यसरी आज दाउदले प्यारो प्रभु आफ्ना जातिको निम्ति प्यारो प्रभु आज उसले गरेका प्रार्थना र अन्तर्विन्ती झैँ प्यारो प्रभु, र यसरी प्यारो प्रभु अनि त्यसरी अन्य जातिहरू मरिरहेका प्यारो प्रभु सडिरहेकाहरूको निम्ति आज अन्तर्विन्ती र प्रार्थना गर्नमा पवित्र आत्मा तपाईँले आज हामी साँच्ची नै तपाईँका छोराछोरीहरूलाई तपाईँले खडा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ, जगाउनुहोस् भनिकन प्रार्थना गर्छौँ, घचघचाउनुहोस् भनिकन प्रार्थना गर्छौँ प्यारो प्रभु, किनभने हामीले समयहरू प्रभु हामीलाई व्यर्थमा फाल्न नदिनुहोस् भनिकन प्रभु म प्रार्थना र बिन्ती गर्छौँ। र जसै यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि अब साँच्ची नै प्रभु त्यो क्षेत्रहरूमा अब परिवर्तनहरू आएको होस् प्यारो परमेश्वर। र जसरी यहाँ लेखेको छ अभिभावकहरूले आफ्ना छोरा छोरीको प्यारो प्रभु आत्मिक क्षेत्रलाई जिम्मा लिएको होस्। अनि प्रभु आज हामीले आज दिएको जिम्मेवारहरूलाई, हामीलाई दिएको रेस्पोन्सिबिलिटिजहरूलाई प्रभु हामीले असल प्रकारले प्यारो प्रभु होसियारी सतर्क भइकन, सेन्सिटिभ भइकन प्यारो परमेश्वर पिताजी अनि प्रभु आज साँच्ची नै यो जिम्मेवार यो रेस्पोन्सिबिलिटीलाई लिन सकौँ भनिकन प्रभु हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। अनि यसरी प्यारो प्रभु आज भजन सङ्ग्रह 34 अध्यायको 11 पदमा भन्छ, आऊ अनि हे बालक हो अनि मेरो कुरा सुन, म तिमीहरूलाई आज परमप्रभुको भय मान्न सिकाउने छु भनेर भन्नुहुन्छ। अनि साँच्ची नै प्रभु जबसम्म हामीमा त्यो भय उत्पन्न हुँदैन तबसम्म प्रभु आज हाम्रो प्रार्थनादेखि लिएर हाम्रो अन्तर्विन्तीदेखि लिएर अनि प्यारो प्रभु आज हाम्रो आज दिन प्रतिदिनको प्यारो प्रभु यो परिश्रमहरू सबै व्यर्थ भएर जान्छ। सो त्यसैले गर्दाखेरि प्रभु आज हामीमा तपाईँको भय उत्पन्न हुन परेको छ र सो हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र यसरी हितोपदेश 13:24 भन्दछ, अनि जसले आफ्नो अनि प्यार प्रभु आज छडी चलाउँदैन प्यारो प्रभु आज त्यसले आफ्ना छोरालाई घृणा गरेको छ प्यारो प्रभु, तर जसले छोरालाई प्रेम गर्छ उसले उसलाई अनि होसियारीसँग ताड्न दिन्छ भनेर लेखेको छ। र त्यसरी नै उपदेशक 10 अध्यायको 18 पदमा लेखेको छ, यदि घरको मालिक प्यार प्रभु आज यहाँ लेखेको छ कि आज अनि बेपरवाही छ भने प्यारो परमेश्वर अझ घरको प्यारो प्रभु आज धुरी आज भत्कन्छ भनेर लेखेको छ। अनि प्यारो परमेश्वर अनि त्यसरी नै अनि प्यारो प्रभु यहाँ लेखेको छ कि अनि यदि त्यो प्यारो प्रभु अल्छे छ भने अनि प्यारो प्रभु छ भने आज धेरै अनि प्यारो प्रभु आज घरै ढल्छ भनेर लेखेको छ प्यारो परमेश्वर। र सो प्यारो प्रभु तपाईँले अनि साँच्ची नै यहाँ लेखेको वचन अनुसार यदि घरको मालिक चाहिँ बेपरवाही अनि प्यारो प्रभु आज साँच्ची नै छ भने चाहिँ प्यारो प्रभु आज घरको धुरीहरू चाहिँ भत्कन्छ, तर यदि त्यो अल्छे छ भने चाहिँ आज घरै ढल्छ भनेर लेखेको छ। अनि सो प्रभु आज आलस्य गर्ने होइन, तर तपाईँले दिनुभएको समयमा प्रभु आज तपाईँ स्वयं उपस्थित हुनुहुन्छ र तपाईँका छोराछोरीहरू चाहिँ सतर्क होसियारी भएर अनि प्रभु प्रार्थना र अन्तर्विन्ती गरेको तपाईँले चाहनुहुन्छ। अनि यसरी प्रभु आज एफिसी 6 अध्यायको अनि 4 पदमा लेखेको छ, बाबु हो आफ्नो छोराछोरी अनिलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनि अनुशासन र शिक्षामा हुर्काऊ भनेर लेखेको छ। र यसरी पहिला पत्रुस 5 अध्यायको अनि 2 र 4 पदमा लेखेको छ, आज तिनीहरूको बीचमा भएको अझ परमेश्वरको बगाललाई अनि देखरेख अनि गर्दै गोठाला गर भनेर भन्नुभएको छ। अनि करले होइन तर इच्छापूर्वक अनि प्यार प्रभु आज नीच अनि कमाइका निम्ति होइन तर तयार मनले भनेर भन्नुभएको छ। आज परमेश्वरको सम्पत्तिमाथि अनि हक अनि नचलाऊ भनेर भन्नुभएको छ, तर बगालका निम्ति प्यार प्रभु आज नमुनाहरू बन भनेर भन्नुभएको छ। अनि जब मुख्य गोठाला आज देखा पर्नुहुन्छ तब तिनीहरूले अझ प्यार प्रभु आज नओइलिने आज महिमाको मुकुट पाउनेछ। अनि सो यो वचनमा प्रभु आज स्पष्ट प्रकारले लेखेको छ, जसै तपाईँले भन्नुहुन्छ आज तिमीहरूको आज बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै आज गोठाला गर, अनि करले होइन तर प्यार प्रभु इच्छापूर्वक अनि नीच कमाइका निम्ति होइन तर प्रभु तयार मनले र परमेश्वरको आज सम्पत्तिमाथि प्यार प्रभु हक न प्यार प्रभु चलाऊ, तर बगालका निम्ति प्यार प्रभु नमुनाहरू बन भनेर तपाईँको वचनमा लेखेको छ। र सो यो वचनलाई प्रभु आज पढ्दै गर्दाखेरि आज साँच्ची नै यो शब्दहरू चाहिँ हाम्रो भित्र गाडिएको होस् प्यारो प्रभु, हामीलाई होसियारी सतर्क भइकन अनि सो तपाईँले दिनुभएको रेस्पोन्सिबिलिटीलाई प्रभु पुरा गर्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ।
धन्यवाद यो समय जो तपाईँले दिनुभयो र जसै हामीले यो विषयको लागि प्रार्थना गर्यौँ, प्रभु तपाईँले हाम्रो अन्तर्विन्ती र प्रार्थनालाई सुनिदिनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र हुन्छ, हामीले आज प्रार्थना गर्नुपर्ने हाम्रो विषय यो 6 नम्बर रहेछ हैन, वक्त वर्गहरूको आवत जावत विषयमा अनि सक्रिय रहेको आत्मिक सेना अनि विरोधी भनेर लेख्छ तथा अन्य शारीरिक अनि ताकतलाई नदेख्ने तुल्याउनलाई प्रार्थना। वक्त वर्गहरूको आवत जावत विषयमा अनि सक्रिय रहेको आत्मिक सेना यानि विरोधी तथा अन्य शारीरिक अनि ताकतलाई नदेख्ने तुल्याउनलाई प्रार्थना। र यो पदहरू हजुरले पढिदिनुहोस् न। हुन्छ, मै पढिदिन्छु ल। दोस्रो राजा 6 अध्यायको 18 पदमा, अनि जब आरामीहरू तल उनीका आए तब एलिसाले आज परम प्रभुसित प्रार्थना गरेर भने, म तपाईँलाई बिन्ती गर्छु, मेरा मानिसहरूलाई अन्धा पारिदिनुहोस्, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। तब उहाँले एलिसाको वचन अनुसार तिनीहरूलाई अन्धा पारिदिनु भयो। अनि आयुब 5 अध्यायको 13 देखि 14 अनि उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै अनि धूर्तताभित्र आज पक्राउनुहुन्छ अनि टेढाहरूको सल्लाह तुरुन्तै अनि पालन गरिन्छन् अनि दिउँसो तिनीहरूले अन्धकारलाई अनि भेट्नेछन् र मध्य दिनमै रातमा झैँ आज छामछुम गर्छन्। र भजन सङ्ग्रह 69 को 23 देखि 25 मा लेख्छ, तिनीहरूका आँखा अन्ध्यारो होउन् र तिनीहरूले नदेखुन् अनि तिनीहरूका कम्मर निरन्तर कामी रहने बनाउनुहोस् अनि तिनीहरूमाथि अनि तपाईँले आफ्नो क्रोध खन्याउनुहोस् र तपाईँको रिसको ज्वालाले तिनीहरूलाई पक्रोस् अनि तिनीहरूको अनि वासस्थान उजाड होस् र तिनीहरूका तम्बुहरूमा अनि कोही नबसोस्। अनि भजन सङ्ग्रह 91 को 1 मा लेखेको छ, जो परम प्रधानको गुप्त स्थानमा वास गर्छन् ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छन्। र यहाँ लेखेको छ यो विषय चाहिँ वक्त वर्गहरूको आवत जावत विषयमा सक्रिय रहेको अनि आत्मिकी सेना यानि विरोधी तथा अन्य शारीरिक अनि ताकतलाई अनि नदेख्ने तुल्याउनलाई प्रार्थना भनेर लेखेको छ। हामी यो विषयको लागि प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै यो विषयको लागि हामीले अनि प्रार्थना र अन्तर्विन्ती अनि गर्न लागेका छौँ र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसै हामीले यहाँ पढ्यौँ अनि प्रभु दोस्रो राजा 6 अध्यायको 18 पदमा, अनि जब आरामीहरू तल अनि उनीका आए अनि एलिसाका आउँदै गर्दाखेरि तब एलिसाले अझ परमप्रभुसित प्रार्थना गरेर भने, म तपाईँलाई बिन्ती गर्छु अझ यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। तब उहाँले एलिसाको वचन अनुसार तिनीहरूलाई अन्धा पारिदिनु भयो। अनि प्रभु अझ योशूले अनि घाम र जुनलाई रोक भनेर भन्दै गर्दाखेरि अझ रोकिएको हामीले देख्छौँ। अझ प्यार प्रभु एलियाले पानी पर्ने छैन भनिकन जसै प्यार प्रभु उसले अनि घोषणा गरे अनि प्रभु आज पानी आकाशबाट आज 3.5 वर्षसम्म प्रभु आज बन्द भएको हामीले देख्छौँ। अनि प्रभु यहाँ शक्तिशाली अभिषेकमा अनि प्रभु तपाईँका छोराछोरीहरूले प्यार प्रभु आज साँच्चै नै प्रार्थना र अन्तर्विन्ती गरेको हामी देख्छौँ। अनि जसै हामीले यो वक्तवर्गहरूको आवत जावतको विषयमा सक्रिय रहेका आत्मिकी सेना यानि विरोधी तथा अन्य शारीरिक अनि ताकतलाई नदेख्ने तुल्याउनलाई प्रार्थना हामीले जसै गर्दैछौँ। अनि प्रभु आज साँच्चै नै तपाईँका छोराछोरीहरू जसले प्रभु तपाईँको निम्ति आज दिन रात उनीहरू खटिरहेका छन्, दिन रात उनीहरू परिश्रम गरिरहेका छन्, दिन रात प्रभु तपाईँलाई अन्तर्विन्ती र प्रार्थना गरिरहेका छन्, तपाईँले यी छोराछोरीहरूलाई प्रभु तपाईँको शक्तिमा, तपाईँको वैभवमा, तपाईँको महिमामा प्रभु तपाईँले अब साँच्ची नै प्रकट गर्न लाग्नुहोस् र उनीहरूको विरुद्धमा खडा भएका हरेक सेनालाई चाहिँ तपाईँले प्रभु आज अन्धा पारिदिनुहोस्। अनि साँच्ची नै तिनीहरू चाहिँ अन्धा भएका हुन्, आज देख्न नसकेका हुन् भनिकन हामी प्रार्थना गर्छौँ। अनि जसरी प्यारो प्रभु आज एलिसाले अनि प्रभु ती आरामीहरूलाई तल आउँदै गर्दाखेरि प्रार्थना गरे झैँ तिनीहरूलाई अन्धा पारिदिनु भयो। अनि जसरी यहाँ वचनमा लेखेको छ प्यारो प्रभु आज उहाँले बुद्धिमानहरूलाई तिनीहरूकै धूर्तभित्र अनि पक्राउनुहुन्छ भनेर भन्नुभएको छ। अनि प्यारो प्रभु टेढाहरूको आज सल्लाह आज तुरुन्तै पालन गरिन्छ। अनि दिउँसो तिनीहरूले अन्धकारलाई भेट्छन् र मध्य दिनमा मै प्यारो प्रभु रातमा झै छामछुम गर्छन्। अनि सो परमेश्वर पिताजी तपाईँले साँच्ची नै शत्रुका योजनाहरूलाई तपाईँले प्रभु अन्धकारले तपाईँले ढाकिदिनुहुन्छ। जसरी प्यार प्रभु आज लुतलाई पक्रन आउँदै गर्दै गर्दाखेरि अनि प्यार प्रभु त्यो सोदोम र गोमोरामा भएका व्यक्तिहरूको आँखालाई बन्द गरिदिनु भयो। उनीहरूले त्यो ढोकालाई नै प्रभु उनीहरूले भेटाउन अनि सकेनन्। अनि त्यसरी नै प्यारो प्रभु आज साँच्ची नै यहाँ वचनमा लेखेको छ, आज तिनीहरूको आँखा चाहिँ अन्ध्यारो हुन् र तिनीहरूले नदेखुन् अनि तिनीहरूका कम्बरहरू चाहिँ निरन्तर कामिरहने बनाउनुहोस्। आज तिनीहरूमाथि तपाईँले आफ्नो क्रोध खन्याउनुहोस् र तपाईँको रिसको ज्वालाले आज तिनीहरूलाई पक्रोस् र तिनीहरूको वासस्थान चाहिँ उजाड होस् र तिनीहरूका तम्बुहरूमा चाहिँ कोही नबसोस् भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै प्रभु जसै यो प्रार्थना अन्तर्विन्ती गर्दै यो वचनहरूलाई तपाईँको उर्दीहरूलाई घोषणा गर्दै गर्दाखेरि तपाईँले अब साँच्ची नै प्यार प्रभु यो शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन, किनभने प्रभु आज तपाईँका कतिजना सन्तगणहरू चाहिँ थिचोमिचोमा छ, कतिजनाहरू चाहिँ धेरै पीडामा छ प्यारो परमेश्वर। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले अब साँच्ची नै तपाईँका छोराछोरीहरूलाई तपाईँले स्वतन्त्र तपाईँले गर्नुहोस्, स्वतन्त्र गर्नुहोस् प्यारो प्रभु, स्वतन्त्र गर्नुहोस्। आज प्यार प्रभु उनीहरूलाई पनि यो परिस्थिति यो अवस्थाहरू प्यार प्रभुलाई सामना गर्दै गर्दाखेरि अनि प्रभु आज शत्रुको हेपाई हेलाइलाई सहेर बस्ने होइन, तर प्रभु तपाईँको वचनलाई डिक्लेयर गर्ने, घोषणा गर्ने छोराछोरीहरू बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। सुक्तोरला हारला प्रुक्त यस्तेरले हे प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई नवीन शक्तिले सामर्थ्यले तपाईँले भरिदिनुहोस्। आज स्टिफन जस्तो ढुङ्गा हान्दै गर्दाखेरि पनि प्रभु आज स्वर्गीयहरू उग्रेको देख्न सकेको होस्। आज पलले पनि प्यार प्रभु आज ढुङ्गा र कुटाई पिटाईहरू खाँदै गर्दाखेरि पनि आज फेरि खडा भइकन तपाईँको सुसमाचार प्रचार गरेका, आज पत्रुसले जस्तो आज जेलखानमा बन्द भएर कुटाई पिटाई खाँदै गर्दै गर्दाखेरि पनि आज उनीहरू बाहिर आएर फेरि पनि तपाईँको वचन र सुसमाचारहरू प्रचार गर्न लागे। अनि प्रभु आज साँच्ची नै त्यो बोल्डनेस प्यारो प्रभु आज साँच्ची नै त्यो साहसले प्रभु तपाईँका छोराछोरीहरूलाई अनि प्रभु तपाईँले भरिदिनुहोस्। तपाईँको आत्माको अभिषेक र भरिपूर्णमा तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँको सन्तगणहरूलाई तपाईँले खडा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु आज हाम्रै घटी कमीको कारणले गर्दाखेरि चाहिँ प्रभु तपाईँ लाजमा र शर्ममा नपर्न भएको होस् हाम्रो कारणले गर्दाखेरि, तर प्रभु तपाईँले बलियो र सासिलो तपाईँको छोराछोरीहरूलाई तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसै अब हामी प्रभु भोजमा सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई अनि डोर्याउनुहोस् र प्यार प्रभु तपाईँको सुरक्षामा राख्नुहोस्। अझ जो परम प्रधानको गुप्त स्थानमा बास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। अनि सो प्रभु तपाईँका छोराछोरीहरूलाई अब फेरि पनि अनि जसै यो मेचमा सहभागी हुँदै गर्दाखेरि अब प्रभु हामीले जति पनि प्रार्थना र अन्तर्विन्ती गरेका छौँ अब तपाईँको शरीर र रगतले हामी सिल गर्छौँ। अनि प्रभु तपाईँले अब साँच्चै नै शक्तिशाली कार्य हरेकको जीवनमा तपाईँले गर्न लाग्नु भएको होस्। धन्यवाद चढाउँदै सारा आदर महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अब प्रभु भोजमा सहभागी हुन्छौँ ल। तपाईँहरूले मसित अनि पहिलो कोरिन्थीको आज 11 अध्यायलाई तपाईँले खोल्न सक्नुहुन्छ अनि यो पदलाई हामी पढ्छौँ ल। पहिला कोरिन्थी 11 अध्यायको 27 पदमा, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। हामी 23 पदमा पढ्छौँ, किनकि यी कुरा मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लियो खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी खान्छौँ। र यही प्रकारले रोटी खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल अझ प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी यो कचौराबाट पनि हामी पिउनेछौँ। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, आजको समयको लागि, दिनुभएको सुन्दर जीवनको लागि। र विशेष गरी प्रभु म तपाईँहरूको छोरीहरूको लागि प्रार्थना गर्छु अनि जो प्रभु आज दार्जिलिङमा यात्रा गर्दै हुनुहुन्छ अनि उनीहरूको सुरक्षाको लागि म प्रार्थना गर्छु। प्रभु तपाईँको सुरक्षा उनीहरूलाई दिनुहोस् अनि उनीहरूलाई जसरी प्रभु यो ठाउँ, आफ्नो इलाका, घरलाई, परिवारलाई छाडिकन अनि उनीहरू जान्छन्, त्यहाँ पुगेर त्यो सेवकाईमा सहभागी भई अनि फेरि पनि फर्केर आउँदै गर्दाखेरि प्रभु तपाईँको सुरक्षा तपाईँले उनीहरूलाई दिनुहोस्। उनीहरूको शरीर, उनीहरूको स्वास्थ्य अनि प्रभु सबै कुरोलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र साथै प्यार प्रभु त्यो फ्युनरल सर्भिसमा तपाईँको प्यार प्रभु एज अ प्रेजेन्सको लागि, तपाईँको जिउँदो उपस्थितिको लागि हामी प्रार्थना गर्छौँ। प्रभु आज साँच्चै नै तपाईँको छोरीको यो अन्तिम यो यात्रामा प्रभु तपाईँले आज साँच्चै नै प्यारो प्रभु तपाईँले शक्तिशाली काम यो ठाउँमा गर्नुभएको होस्। प्रभु तपाईँले शक्तिशाली काम यो ठाउँमा तपाईँले गर्नुभएको होस्। आज एउटा सिड प्यारो प्रभु आज रोपिँदैछ अनि अब साँच्चै नै प्रभु आज यो सिड रोपिँदै गर्दाखेरि अब साँच्चै नै त्यो ठाउँको निम्ति प्रभु यो छोरीले गरेको प्रार्थना र अन्तर्विन्तीहरूबाट अब प्रभु त्यो इलाका, त्यो भूमिमा चाहिँ अब ठुलो तपाईँको महिमा प्रभु त्यो ठाउँमा देखा परेको होस्। प्रभु तपाईँको शक्तिशाली महिमा त्यो ठाउँमा देखा परेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। सम्पूर्ण सेवकाई पास्टर पीकेलाई, पास्टर आलेफलाई तपाईँले यो सेवकाईहरू सबै सञ्चालन गर्नमा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद, धन्यवाद। अनि त्यो शोकित परिवार सिस्टर विनितालाई, सिस्टर सुनितालाई, उहाँको आमालाई विशेष गरी प्रभु तपाईँले तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। प्यारो प्रभु यो समयमा तपाईँको शान्ति, तपाईँको कम्फर्ट तपाईँले दिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि।
धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो
हे हाम्रा पिता, तपाईँको नाउँ पवित्र गरोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा
स्वर्गीय पिता, तपाईँको नाउँ पवित्र गर्नुहोस्, तपाईँको
तपाईँको
जस्तो
राज्य आओस्,
इच्छा जस्तो
स्वर्गमा छ यस
तपाईँको इच्छा
स्वर्गमा छ यस
पृथ्वीमा होस्।
स्वर्गमा
पृथ्वीमा
आजको दिन
छ
पुरा गर्नुहोस्।
रोटी हामीलाई
पृथ्वीमा
दिनभरिको भोजन आज हामीलाई
दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस्,
दिनुहोस्,
दिनुहोस्।
जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ।
पाप गर्नुहोस् जसरी
हामीलाई परीक्षामा
क्षमा गर्नुहोस्, जसरी
अपराधीलाई क्षमा गरेको छौँ, परीक्षामा नल्याउनुहोस्।
बचाउनुहोस्, राज्य आपको महिमा सदा सर्वदा तपाईँकै
सदा सर्वदा तपाईँ।
किनभने
आमेन।
महिमा सदा सर्वदा।
किनभने राज्य, सदा सर्वदा तपाईँकै हुन्।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
आमेन।
परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म अझ सदा सर्वदा रहिरहोस्। आमेन। आमेन।
जय मसीह। Have a blessed day.
Jai Masih.
जय मसीह सबैजनालाई।
फोटो पठाउनुहोस् ल, फोटो पठाउनुहोस् ल।
फोटो भिडियो सबै पठाउँछु।
यहाँ जुम युजर को हुनुहुन्छ होला नि? जुम युजर भनेर रहेछ नि, को हुनुहुन्छ होला नि?
बाई सबैजना।
जय मसीह, बाई।
जय मसीह। तपाईँ कहाँबाट हुनुहुन्छ? तपाईँको नाम देखेको छैन कि, त्यही भएर सोधेको। हजुर, जुम युजर, यहाँ जुम युजर हुनुहुन्छ नि, तपाईँ कहाँबाट हुनुहुन्छ? उहाँले सायद सुन्नु भएन होला। हुन्छ।